जबरजस्ती करनी कसैले पनि गर्दैन पनि, कुनै ठाउँमा पनि हुँदैन। जस्तै म नै एउटा सोलुखुम्बु घना जङ्गलमा बस्ने मान्छे हो। खै हामी त्यति घना जङ्गलमा त्यति मान्छेहरू हेर्दाखेरि हामीलाई कसैले पनि जबरजस्ती, किनकि नारी उस्तो हुनु हुँदैन। फेरि नारी उस्तो भयो भने चाहिँ जहाँ पनि हामीलाई पुरुषहरूले हेप्न सक्छन्।
के अर्थमा चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको कार्यकर्ताहरू अथवा नेता सांसदहरूलाई चाहिँ बौलाको उपनाम दिनुभएको खासमा चाहिँ?
बौलाको भन्दा पनि बौला कुकुरहरू जस्तो हुनुहुन्छ। ट्याक्क सुदन गुरुङले त्यो स्विस ब्याङ्कको पनि कसरी अब मिल्छ, त्यो पनि यता नेपालमै तान्नुपर्छ भनेर उहाँले त्यो प्रोसेस मिलाइराख्दाखेरि सुदन गुरुङलाई हटाइदियो क्या होइन। उहाँले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो क्या होइन।
कसरी थाहा पाउनुभयो तपाईँले यो कुरा चाहिँ?
यो मैले त यो पछि यो आउँछ भन्ने प्रायः जसो मलाई थाहा भइहाल्छ क्या। अहिलेसम्मको राम्रो नेता भनेको चाहिँ अलिक बोल्न कम र त्यो अलिकति गिटार सिटार लिएर थ्याथ्या र थुदुङ गर्नु भएन भने चाहिँ मलाई अर्को सर ठिक लाग्छ क्या।
है?
केपी बाले भ्रष्टाचार गर्नुभयो, कहाँ कहाँ कता कता के के बेच्नुभयो त्यो टाइममा चाहिँ ओहो हाम्रै उहाँको कार्यकर्ताहरू र सपोर्टरहरू ओहो हामी त एमाले गर्दै होइन ताली ठोक्दै गरे। अहिले ठ्याक्क चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तो गरिरहेछन्, सपोर्टरहरूले बिगारेर आएको छ क्या।
कुनै छ त्यस्तो भगवान् आफूले आस्था राखेको, मैले चाहिँ यो भगवान्लाई सम्झिँदाखेरि मेरो चाहिँ आजको काम पुरा हुन्छ, होइन, गुड लक हुन्छ भन्ने?
मेरो त महादेव हो।
महादेव शिवजी, त्यही भएर तपाईँ नागिन हुनुभएको।
हजुर हजुर,
फाइनल्ली हाम्रो रैथाने पोडकास्टमा यहाँलाई स्वागत छ गुराँसजी।
धन्यवाद।
आज के हो, रैथाने पोडकास्टमा मैले पहिलोचोटि रैथाने गेस्ट नै पाएको छु क्या।
हजुर
हजुरलाई भन्दा भन्दा होइन यत्रो समय है, त्यो बेला जुन तपाईँको सिसनजीहरूसँग गीत निस्किएको थियो नि त होइन, त्यो बेलामै हामी पोडकास्ट गरौँ न भनेको, तर तपाईँको व्यस्तता है त्यस्तो।
हजुर, खै व्यस्तता अनि अब कतिले म्यासेजहरू गरिराख्नु भएको रहेछ। विश्व दाइले त होइन धेरै अगाडि गर्नुभएको होइन, मैले एक वर्षपछि होला उहाँको म्यासेज हेरेको।
है त्यो हुनु चाहिँ यस्तो हो नि त है, अहिले सबै मान्छेहरू होइन बलेको आगो ताप्ने, चर्चा परिचर्चाको पछाडि कुद्ने होइन।
हजुर हो,
जुन बेला तपाईँ युट्युबमा आइरहँदाखेरि त्यो बेला जुन बेला स्ट्रगलको समयमा जति तपाईँलाई युट्युबले खोजिरहन्थ्यो, त्यो बिचमा 2-4 वर्ष लगभग 4-5 वर्षै है, त्यो झन् त्यो तपाईँको चाहिँ गुच्चीको चस्मा कालो भन्ने गीतभन्दा अगाडि त्यो ग्यापमा हजुरलाई खोजेन नि त होइन
हजुर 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 हो हजुर। खोजेनन् भन्दा पनि म आफू पनि ब्याक हुन चाहन्थेँ, किनकि सधैँ अब पब्लिकमा मात्र आएर पनि काम छैन होइन।
है, के थियो त्यस्तो रिजन?
पब्लिकमा अब आइराख्नै पर्छ भन्ने पनि छैन, किनकि पब्लिकमा आइसकेपछि या पब्लिक भनेको अशान्ति हो क्या खासमा होइन।
है, किन त्यस्तो चाहिँ पब्लिक अशान्ति?
पब्लिकमा चाहिँ अब जस्तै आइराख्यो भने एउटा न एउटा कुरामा त एक दिन एक दिन कन्ट्रोभर्सीमा आउँछ। अब सहन सक्नेले सहन्छन् होइन, सहन नसक्नेले कति ज्यान फालेका हुन्छन् होइन। त्यही भएर अब कति आइराख्ने, भाइरल कतिचोटि भइसकेको थियो नि त त्यो टाइमसम्म पनि, अब कति आइराख्ने, अरूलाई नि पालो दिनुपर्छ भन्ने उद्देश्यले हो क्या।
है, तर तपाईँलाई के लाग्छ, तपाईँ आफ्नो एउटा हुन्छ नि इनोसेन्ट एउटा स्वभाव, तपाईँले त त्यो खासमा भाइरल हुन चाहेको त होइन नि त होइन।
हजुर हो,
भाइरल शब्द अथवा भाइरल चिजहरू धेरै लङ लास्टिङ टिक्दैन पनि भन्छ नि त होइन, त्यसमा तपाईँ कति विश्वास गर्नुहुन्छ गुराँसजी?
विश्वास त गर्छु पनि गर्दिनँ, 50-50% छ होइन। भाइरल अब म त अहिलेसम्म टिकेर आएको छु, म कति वर्ष अगाडि आएको मान्छे हो, धेरै अगाडि आएको मान्छे हो होइन। अझै पनि अब आइराखेको छु, समथिङ 7-8 वर्ष भइसक्यो नि म आएको त होइन।
हो, तर तपाईँले आफूलाई आफूलाई पनि भाइरल गर्ल नै सम्झिनुहुन्छ त? तपाईँ भाइरल गर्ल हो त
होइन भन्दा पनि फरक पर्दैन, म सबै कुरा स्वीकार गर्ने व्यक्तिमा पर्छु।
है? तर त्योभन्दा पनि अब हामीले देख्दा त भाइरल भन्दा पनि तपाईँको स्वभावै होइन, हरेक कुराहरूमा एउटा के भन्छ नि इनोसेन्टपन एउटा होइन, त्यस्तो आउँछ नि त कुराहरू। त्यो कुनै भाइरल टटक फटक देखाएर होइन, स्वाइपहरू देखाएर त्यस्तो देखिँदैन नि त।
हजुर
त्यसले गर्दा हजुरलाई चाहिँ अर्ग्यानिक रैथाने गेस्ट नै सम्झेको आज मैले।
हजुर, त्यो भनेको अब क्यारेक्टर पनि हुन्छ मान्छेको एउटा होइन। अब रियल क्यारेक्टरमा चाहिँ म त्यस्तो छैन, तर भिडियोको क्यारेक्टरमा चाहिँ फेरि आउँछु होइन, जस्तो तस्तो बनेर पनि आउँछु म होइन। कुनै बेला गीत गाएर कमेडी गीत गाइरहेको हुन्छु, कुनै बेला केही गरिरहेको हुन्छु, कुनै बेला अब अरूलाई रिप्लाई दिइरहेको हुन्छु होइन।
त्यो क्यारेक्टर हो मेरो।
तपाईँको अनेक नामले ट्याग भयो छ नि त होइन, अनेक नामको ट्याग छ, कहिले नागिनको कुरा छ, कहिले गुराँस नानीको कुरा छ।
हजुर
ओरिजिनलमा चाहिँ अब ग्रीष्मा राई है।
हजुर हो।
यो अहिले तपाईँलाई कस्तो लाग्छ? जस्ट अब आफ्नो नाम गुमनाम भए जस्तो, जस्ट धेरैको अगाडि त अहिले गुराँस नानी गुराँस नानी भनेर परिचित हुनुहुन्छ नि त, त्यसले गर्दा आफ्नो ओरिजिनल नाम गुमनाम हुँदाखेरि कहिलेकाहीँ फिल हुन्छ त्यस्तो, मेरो नाम किन अगाडि आएन भन्ने लाग्दैन त्यस्तो?
हजुर होइन, लाग्दैन। अब एकचोटि भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि एकचोटि पब्लिकमा चिनिने हो क्या, अनि एक दिन चाहिँ मरिन्छ होइन, अनि अब त्यो मरेर गइन्छ, जुन नामले चिने पनि मलाई त्यस्तो फरक पर्दैन। अब किन चाहिँ मेरो रियल नाम आएन होइन। अब पब्लिकले जुन नामले मलाई चिन्नुभयो, जुन नाम उहाँहरूले चाहिँ दिनुभयो होइन, त्यही नाम मलाई ठिक छ क्या।
गुराँस नानी तपाईँले जुन भन्नुहुन्छ नि धेरैवटा इन्टरभ्यूमा एउटा रेखा थापाको एउटा क्यारेक्टरमा होइन, बाटोमुनिको फुलको विषयमा, तर पहिलोचोटि त्यो गुराँस नाम दिने व्यक्ति कोही थियो तपाईँलाई याद छ?
हजुर हजुर। गुराँस नाम भन्दा पनि सबैले गुराँस नानी भनेर कमेन्ट्स गर्न थाल्नुभयो, अनि कमेन्ट्स गर्न थाल्नुभयो सबैजनाले। अनि त्यसपछि यो गुराँस नानी हो, अर्को भिडियोतिर नि अपलोड गरेकोतिर पनि यो गुराँस नानी भनेर चाहिँ भन्नुभएको थियो क्या।
त्यही त, त्यसमा पहिलोचोटि जस्तो कसैले उत्साहहरू दिन्छ नि एउटा उमङ्ग, तपाईँको चाहिँ गुराँस नानीको एक्टिङ राम्रो लाग्यो होइन, तपाईँको नाम चाहिँ गुराँस नानी सुहाउँछ होला भन्ने त्यस्तो कोही थियो त?
हजुर। एकजना व्यक्ति हुनुहुन्थ्यो विक्रम बाबु भन्ने, उहाँले चाहिँ अलिकति कमेडी पनि बनाइदिनु भयो होइन, भिडियो पनि उहाँले एउटा कमेडी टाइपको भिडियो बनाइदिएर उहाँले सुरुमा चाहिँ हेल्प गर्नुभएको पनि हो भिडियो मार्फत।
हजुर।
अनि सुरुमा बोलाउने भनेको पनि उहाँले नै बोलाउनु भएको।
है। त्यो बिचमा गुराँस नानीको नामले यत्रो परिचित हुँदै गर्दाखेरि के थियो होला? अघिको कुरा म अलिकति जोड्न चाहन्छु होइन, जब तपाईँको जुन एकछिनमा अब हुन्छ हाम्रो बिहान दुर्गेशजीहरूसँग सिजनजीहरूसँगको जब म्युजिक भिडियो गीतमा काम गर्नुभयो, त्योभन्दा अगाडि बिचमा जति ग्याप भयो नि त्यो समयमा चाहिँ के गर्नुभयो त तपाईँले?
हजुर हजुर।
त्यो समय के कसरी बिताइराख्नु भएको थियो?
त्यो समय किन भन्दाखेरि म चाहिँ बिरामी भएर एकदमै विकनेस, यहाँ काठमाडौँभित्रको हावापानी नफापेर बिरामी भइरहेको थियो, विकनेस एकदम भएर म त्यसपछि चाहिँ सोलु गएको होइन। सोलुमा चाहिँ म अब उतै बसेर अलिकति अहिले त अब स्वास्थ्य पनि राम्रो छ मेरो, उताको हावापानीले गर्दा अर्ग्यानिक खानाले गर्दा पनि राम्रो भएको छु क्या, त्यही भएर
आजभोलि चाहिँ बढी जसो गाउँै बस्नुहुन्छ
यस्तै हो, घडी यता घडी उता, म यता र उतै भइरहन्छु।
भइरहन्छ है। अनि पछिल्लो समय यो हाम्रो अब दुर्गेशजीहरूसँग चाहिँ कसरी जोडिनु भयो, कहाँबाट जोडिनु भयो, कसरी अफर आयो कि के भयो त्यो बिचमा ग्याप हुँदाखेरि तपाईँलाई?
यो भनेको त सिसन सर र मेरो तपाईँहरूलाई थाहा छ नि, टिकटकमा केमिस्ट्री चलाएको थियो।
ए
सिसन सरले मेरो भिडियोमा डुइट भिडियोहरू बनाइदिनु भयो होइन। अनि त्यसपछि मैले पनि रिप्लाई दिने, त्यसरी त्यसरी एकदमै फेरि ध्यान दिनुभयो दर्शकहरूले चाहिँ, अनि त्यही भएर चाहिँ एकदम रुचाउनु भयो होइन। त्यतिखेर दर्शकको पनि एकदमै ठुलो हात छ हाम्रो यो म्युजिक भिडियो आउनुमा, दर्शकको सबैभन्दा ठुलो हात छ।
है।
अनि त्यसपछि भनेको चाहिँ किनकि उहाँले भिडियो बनाउनुहुन्थ्यो सिसन सरले, त्यसपछि फेरि मैले रिप्लाई दिन्थेँ, त्यो भिडियो चाहिँ सेयर गर्ने भनेको चाहिँ दर्शकहरूको काम थियो क्या। अब सिसनबाट के आउँछ, गुराँसले फेरि के पठाउँछ, के के अपलोड गर्छ भनेर उहाँहरू पुरा तयारी भएर बसिराख्नु भएको थियो। अनि त्यसपछि भनेको चाहिँ सिसन सरले अब डुएट भिडियोहरू नबनाउनु भएको भए भेट हुँदैन थियो। अनि त्यसपछि अब सिसन सर र दुर्गेश सरको चाहिँ अगाडि चिनजान रहेछ त्यो टाइममा, त्यसरी त्यसरी हाम्रो भेटघाट भयो।
ए हजुर। कस्तो गायक हो दुर्गा थापा चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
दुर्गेश दाई भनेको त अब अरूको नजरमा कस्तो हुनुहुन्छ त्यो थाहा भएन, तर मेरो नजरमा भनेको चाहिँ उहाँ एक सप्ताहमा चाहिँ मलाई बाटो देखाउने होइन, मेरो गन्तव्यसम्म पुर्याइदिने जिउँदो भगवान् हुनुहुन्छ।
है।
हजुर।
तपाईँको गन्तव्य चाहिँ त्यही स्टेज थियो, त्यही प्रोग्राम थियो, मतलब त्यही एउटा प्लेटफर्म तपाईँको लागि ठुलो लाग्थ्यो जुन म्युजिक भिडियो खेल्न पाए हुन्थ्यो भन्ने?
ठुलो भन्दा पनि यस्तो हो होइन, यहाँ लडिराखेको ठाउँमा त धेरै हाम्रो समाजले त उठाउँदैन, हात दिँदैन, बरु कुल्चेर हेरिदिन्छन्।
होइन। यसमा चाहिँ मैले एउटा शब्द जोड्न चाहन्छु होइन।
हजुर।
कहिलेकाहीँ आफ्नो मान्छे पनि पराई भइदिन्छ होइन, पराई हुन्छन्, तर कहिलेकाहीँ आफ्नो आफन्त पनि होइन, केही पनि होइन, आफ्नो नरनाता केही होइन, कहिले पनि नचिनेको मान्छे यस्तो काम लाग्छ जीवनमा होइन। उहाँले चाहिँ अब जहाँ म लडिरहेको थिएँ होइन, मेरो सायद केही पनि हैसियत थिएन, त्यो टाइममा चाहिँ उहाँले हात दिएर गुराँस तिमी उड्न सक्छौ, तिमी दौडिन सक्छौ, तिमी अझै पनि माथि जान सक्छौ, तिमी यहाँ बसिराख्न लडिराख्न तिम्रो यो हैसियत होइन भनेर चाहिँ हात दिनुभएको क्या। हो त्यस्तो।
ए, भनिन्छ नि त एउटा रगतको नाताभन्दा सम्बन्धको नाता नै बलियो हुन्छ, मजबुत हुन्छ भन्ने भनाइ पनि छ, त्यही भएको हो।
हजुर हजुर। आजभोलि त आफ्नो भन्ने नाताहरू, आफ्नो आफन्त भन्ने बरु कोही पनि आफ्नो हुँदैनन् क्या होइन। कमाएर दिन्जेलसम्म आफ्नो हुन्छ, अनि उसलाई काम आइन्जेलसम्म चाहिँ आफन्त हुन्छ। उसलाई यदि काम आउँदैन, हामी केही कामको छैनौँ भने त्यो आफन्तले पनि हामीलाई गन्दैन पनि, केही पनि हामीलाई साथ पनि दिनुहुन्न क्या।
यसो भन्दै गर्दा आफन्त बनाउनु, आफन्तलाई बचाउनुलाई चाहिँ के गर्नुपर्ने?
आफन्त भन्दा पनि यो पनि एकदम आफन्तको पनि यो ह्याबिट पनि एकदम राम्रो लाग्छ, किनकि यो आफन्तहरूले चाहिँ अरूलाई साथ नदिँदाखेरि पनि मान्छे आफै स्ट्रङ भइदो रहेछ। त्यही भएर फर इक्जाम्पल मै छु।
है, तपाईँले भन्नुभएको थियो धेरै भाइरल छ तपाईँको त्यो लाइन्स पनि है।
हजुर हजुर
तपाईँले लाइन्सहरू पनि यस्तो राम्रो राम्रो शब्दहरू होइन, यति राम्रो राम्रो मोटिभेट हुने खालको कुराहरू पनि गर्नुहुन्छ होइन।
हजुर
तपाईँ एउटा अभिनय पनि गर्नुहुन्छ, गीत पनि गाउन कोसिस गर्नुहुन्छ है।
हजुर।
यति धेरै कुराहरू चाहिँ तपाईँलाई यो हुन्छ नि एउटा गड गिफ्टेड रूपमै आयो कि प्र्याक्टिसहरू गर्नुहुन्छ? कसरी त्यो ठाउँको ठाउँ आउँछ कि त्यो सोचहरू कुराहरू?
यो भनेको चाहिँ मैले कुनै बुकबाट पढेर पनि होइन, अर्को कुरा, अनि अर्को कुरा अरूको चोरेर पनि अब किताबमा पढेको, किनकि यो मैले जे जे लाइनहरू मैले बोलेको छु मेरो जिन्दगीले पनि प्रमाणित गरेको कुरा हो।
हजुर।
अनि त्यसपछि भनेको किनकि म अहिले तपाईँसँग कुरा गरिरहेको छु, मैले केही प्रिपेयर गरेर आउँदैन, जे हुन्छ त्यही हुन्छ होइन, त्यही भन्छु।
है,
अब जे जे क्वेसन सोध्नुहुन्छ नर्मल तरिकाले एन्सर दिन्छु भनेर हेर्छु म होइन।
इजी लाग्छ तपाईँलाई अहिले लाइफ?
इजी भन्दा पनि त्यो भगवान्ले नै एन्सरहरू कहिलेकाहीँ त्यो लाइनहरू चाहिँ ठ्याक ठ्याक दिमागमा सेट गरिदिनुहुन्छ क्या बोल्ने टाइममा।
त्यही त, अब मैले के कति उडाउँछ होइन, कति तपाईँलाई कति कुराहरूमा उडाउँछ, कति राम्रो कुराहरू पनि आउँछ नि त होइन।
हजुर हजुर।
जस्तो चरित्र राम्रो होइन, ड्रेस राम्रो होइन, के पो ए चित्र चरित्र अनि ड्रेस राम्रो होइन, के पो भन्नुभएको थियो त्यो?
होइन, चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, चरित्र राम्रो हुनुपर्छ।
हजुर, यसको मतलब चाहिँ कस्तो हो यो? यसको व्याख्या गर्नुपर्दा कसरी बुझाउनुहुन्छ?
व्याख्या गर्नुपर्दाखेरि धेरै मान्छेहरूले चाहिँ मेरो अनुहार राम्रो छ, म राम्रो छु भनेर धेरै व्यक्तिहरूले घमण्ड गर्नुहुन्छ नि। ती व्यक्तिहरूको घमण्ड गर्ने व्यक्तिहरूलाई लिएर आर्यघाटमा गएर चाहिँ हामीले त्यहाँ देखायो भने त्यो राम्रो मान्छेभन्दा कैयौँ गुणा राम्रो मान्छे चाहिँ त्यहाँ जलिरहेको हुन्छ होइन। एक दिन त जल्ने हो, एक दिन माटो मुनि दफन हुने हो, घमण्ड गर्नु हुँदैन होइन। चित्र राम्रो होइन, यसले यो अर्थ जनाउँछ। अनि ड्रेसअप पनि राम्रो होइन होइन। कतिले चाहिँ अब मैले किनकि यो किन क्रिएट गरेँ भन्दाखेरि मैले प्रायः जसो ब्ल्याक उयो ब्याग नै प्रायः जसो, किनकि धेरै सामान अट्छ क्या, यताउता मेकअपको सामानहरू ड्रेसअपहरू बोक्न पनि मिल्छ, त्यही भएर चाहिँ मैले त्यो ब्याग धेरै बोक्छु क्या, जहाँ जाँदा पनि यही ब्याग सजिलो लाग्छ होइन।
हजुर।
अनि त्यतिखेर हाम्रो दुर्गेश दाईको चाहिँ रोयल किड्समा चाहिँ होइन ओपनिङमा चाहिँ इन्भाइट गर्दाखेरि जाँदाखेरि धेरैले चाहिँ त्यो टाइममा के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूले चाहिँ यो अनि कहाँ ब्याग चाहिँ त्यो मात्र बोक्नु भएको अथवा यस्तै यस्तै खालको भन्नुभएको थियो क्या। अनि मैले त्यहीबाट क्रिएट गरेँ क्या होइन, ड्रेसअप राम्रो होइन।
है।
अब मान्छेको जस्तै होइन, तपाईँले एकदमै हाई क्वालिटीको ड्रेसअप लाउनुहुन्छ होइन, एकदम राम्रो ड्रेसअप छ, तर तपाईँको क्यारेक्टर सही छैन भने त्यो ड्रेसअपको केही मतलब हुँदैन क्या, अर्थ नै हुँदैन।
भन्न खोजेको हो। अनि चरित्र राम्रो हुनुपर्छ लास्टको यो लाइन। चरित्र राम्रो भयो भने तपाईँले च्यातेकै लुगा भए पनि होइन, जस्तो सुकै तपाईँको अनुहार कालै भए पनि तपाईँ जस्तो हुनुहुन्छ अब त्यस्तै, तर तपाईँको क्यारेक्टर सही छ र तपाईँ एकदमै अरूको बारेमा राम्रो सोच्ने, राम्रो बोल्ने महान व्यक्ति, महान सोचको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँ एकदमै राम्रो मान्छे हो क्या। त्यो चरित्रवान भन्छ होइन। दुईवटा पक्षको मान्छेहरू हामी हुन्छौँ, एउटा चरित्रहीन, अर्को भनेको चरित्रवान होइन। अन्तिमको चाहिँ मैले यही अर्थ लगाएर भन्छु।
तर यो तपाईँले अहिले भने जस्तो होइन, चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, चरित्र राम्रो हुनुपर्छ भने जस्तै पछिल्लो समयमा मान्छेहरू यत्तिको तपाईँले भने जस्तो मान्छेहरू भेटिन्छ त?
हजुर, मान्छेहरू भेटे पनि नभेटे पनि, तर मैले धेरै लाइनहरू, धेरै अब राजनीतिकको पनि कुराहरू मैले गरिरहेको हुन्छु। अब हिजो अस्ति तपाईँहरूलाई थाहा छ एउटा कन्ट्रोभर्सीमा परेको छ मेरो शब्दहरू।
हो, घन्टी पार्टीको विषयमा होइन?
हजुर हो। अनि मैले चाहिँ अब सबैले नसुनिदिए पनि एक दुईजनाले त सुनिदिन्छन् होइन, कतिको जीवन परिवर्तन हुन्छ भनेर म बोल्छु यहाँ, किनकि कतिले बोल्न चाहेका हुन्छन् तर ठाउँ पाएको हुँदैन, त्यही भएर मैले बोलिदिन्छु।
हजुर हजुर। फेरि कतिले भएर पनि ठाउँ पनि राम्रो खोजिरहेको हुन्छ होला है, जस्तो सबै मान्छे बलेको आगो ताप्ने भन्छ नि, चर्चाको पछि कुद्ने होइन, चर्चाको पछि कुद्ने।
हजुर हो, हजुर
जस्तो पोडकास्टर अथवा कुनै इन्टरभ्यू दिने, इन्टरभ्यू लिने प्रोग्राम गर्नेहरूले पनि त होइन, गेस्टहरू पनि त अनि खालि छानी छानी खोज्छ नि त होइन, कोही पनि त्यसमा दुईतिरै हेर्छु क्या, त कुनै गेस्टहरू पनि होइन, ए यसकोमा के जानु, भ्युर्स नै जाँदैन भनेर आउँदैन होइन।
हजुर हो, हजुर हजुर
कुनै गेस्टहरू फेरि है अब कुनै इन्टरभ्यू गर्नेहरूले पनि यसको त के गर्नु फेरि होइन, वरिष्ठ मान्छेहरू खोज्नुपर्छ भनेर हुन्छ नि त होइन।
हजुर।
तपाईँलाई त्यस्तो इन्सिडेन्ट केही परेको छ?
अनि त्यो मान्छेहरूको सोचाइ हो। भ्याएको खण्डमा हामी जहाँ पनि पुग्नुपर्छ होइन।
हजुर।
जस्तै आज तपाईँको यहाँ चाहिँ अब तपाईँको च्यानल राम्रो छैन, भ्युवर्स राम्रो आउँदैन भनेर चाहिँ हामी अब कुनै पनि गेस्टहरूले हामीले चाहिँ अब म चाहिँ आउँदिनँ, यो भ्युज चाहिँ जाँदैन, यो च्यानलमा किन गइराख्नु भनेर सोच्यो भने भोलिको समयमा फेरि त्यो मान्छेलाई नराम्रो हुन्छ क्या, कुनै न कुनै ठाउँबाट नराम्रो हुन्छ। यति भ्याइयो भने हामीले जहाँसुकै पनि जानुपर्छ, बोल्नुपर्छ। म किनकि कन्ट्रोभर्सीमा परेर पनि बोलिरहेकै हुन्छु होइन, दौडिरहेकै हुन्छु भ्याइन्जेलसम्म।
कुनै बेला तपाईँलाई त्यस्तो कन्ट्रोभर्सीमा पर्दाखेरि कुनै बेला त्यस्तो इन्सिडेन्ट छ, यस्तो मन दुख्ने खालको कसैले शब्दहरू प्रयोग गरेर तपाईँलाई कमेन्टहरू अथवा कसैले भनेको त्यस्तो कुनै छ
अझ जति जति नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्छ म त धन्यवाद भन्छु उहाँहरूको त्यो, किनकि मलाई अब तपाईँले अगाडिबाट गुरास बहिनी म त तपाईँको बिग फ्यान हो भन्नुभयो भने त्यो कुराले ओहो एउटा अहङ्कार हुन्छ क्या मान्छेलाई, अहङ्कारभित्र चाहिँ जन्म लिन्छ होइन, म त ओहो खतरै पो रहेछु होइन भन्ने खालको हुन्छ।
है?
अब जस्तै मैले चाहिँ तपाईँलाई होइन त अब तपाईँले चाहिँ छ्या यो केही न स्वर राम्रो छ न केही राम्रो छ, यदि तपाईँले स्वर राम्रो छैन भने मैले केही न केही साधनाहरू गर्न थाल्छु क्या होइन, केही न केही अब अलिकति त गीत गाउन लाउनु भयो तपाईँले, अलिकति त राम्रै गाइदिन्छु भन्ने हिसाबले छ्या त्यस्तो स्वरले पनि गीत गाउँछु भन्ने खालको कमेन्ट्सहरू तपाईँले गर्नुभयो अथवा मेरै अगाडि बसेर प्रत्यक्ष रूपमै भन्नुभयो होइन, त्यस्तो खालको भन्नुभयो भने चाहिँ ओहो यो मान्छेले मलाई यस्तो भन्यो तर बेटर म गरेर देखाउँछु भन्ने हुन्छ होइन। सबैजनाले वाउ गऱ्यो भने त त्यो जीवन त त्यत्तिकैमा स्थगित रहन्छ क्या। त्यही भएर म त नराम्रो ब्याड कमेन्ट्स गर्नेहरू एकदमै राम्रो लाग्छ।
है, तपाईँलाई जो जसले नराम्रो कमेन्ट गरेको छ त्यही नै तपाईँको बढ्ने हौसला अगाडि बढ्ने होइन, त्यो भइरहेछ।
हजुर हजुर हो। गुराँसलाई आजसम्म यो स्थानमा ल्याएको पनि खासमा त्यो पनि हो मेन रिजन, अरूले नराम्रो भनेको कारण। किनकि मैले जहिले पनि समय आउँछ तर भगवान्ले चाहिँ मलाई जहिले चाहिँ मेरो जीवनमा उपयोग हुन्छ, एकदमै राम्रो हुन्छ त्यो टाइममा, जहिले चाहिँ म सक्षम हुन्छ त्यो काम गर्नका लागि, त्यही टाइममा चाहिँ भगवान्ले चाहिँ मलाई दिनुहुन्छ, केही न केही चाहिँ मलाई बनाउनुहुन्छ भनेर त्यो विश्वासका साथ अगाडि बढेको मान्छे।
है, के लाग्छ तपाईँलाई जीवन के लाग्छ, जीवन के हो जस्तो लाग्छ त?
हजुर। जीवन भनेको चाहिँ एउटा यात्रा हो। जन्म हुन्छ, जन्म भइसकेपछि मृत्यु होइन, जन्मदेखि मृत्युसम्मको यात्रा हो जीवन भनेको।
त्यो यात्रामा कति ठक्कर खानुपर्छ होला है,
ठक्कर धेरै खानुपर्छ
उतार चढाव कति हुन्छ लाइफमा होइन, अप्स एन्ड डाउन।
होइन, हुनु पनि पर्छ। यदि जीवनमा हामीलाई लग्जरी जीवन होइन कसैले कमाएर दिइराख्यो अथवा चाहिँ केही गर्नु परेन भने त्यो जिन्दगी जिन्दगी होइन क्या। ठक्कर खानुपर्छ, मान्छे आगोमा पस्नुपर्छ, निस्किन आफैले जान्नुपर्छ।
यसो भन्दा एउटा गुरास नानी चाहिँ यो बिचमा जीवन यति सङ्घर्ष गर्दै गर्दा एउटा सोलुबाट काठमाडौँ आएर होइन, आज ग्रीष्म राई चाहिँ गुरास नानीमा परिचित भइराख्दा त्यो बिचमा कतिको उतार चढाव, दुःख कष्टहरू, भोगाइहरू,
हजुर। भोगाइ त धेरै थियो। म एउटा अब गाउँको सामान्य छोरी होइन, अब मैले नदेखेको दुःखहरू सायद छैनन् होला होइन। गरिबीको दुःख चाहिँ, दुःखमा पीडामा पनि त्यो गरिबीको पीडा दुःख चाहिँ भोगेको छु होइन। अनि आफ्नै खुट्टामा पनि उभिन जानेकी छु।
के कुराले चाहिँ प्रेरणा मिल्दो रहेछ हजुरलाई यसरी स्ट्रङ भएर अगाडि बढ्नलाई चाहिँ?
यो भनेको भगवान्कै कृपा हो होइन। न मलाई अब यो ठाउँसम्म आइपुग्दाखेरि न कुनै परिवारको पहिला साथ थियो होइन, कन्ट्रोभर्सीमा व्यापक तरिकाले परिराख्दा त थिएन पनि होइन। अनि अलिकति अब माथि अलिकति अरूले चिन्ने अथवा नाम आएपछि पो यसको फलाना हो, यसको आफन्त हो भन्छन् त। त्यो सबै सायद चिन्दैनन् पनि जस्तो गर्छन्।
दुःख पर्दा त आफन्त पनि टाढा हुन्छ है, कुनै बेला त्यस्तो मेन्टल असर पर्ने गरी पनि भयो केही
मलाई कहिले पनि भएन त्यस्तो चाहिँ, किनकि पहिल्यैदेखि मलाई सानैदेखि, किनकि 7 वर्षको उमेरदेखि म गोठ गोठ जङ्गल जङ्गल ठुलो ठुलो जङ्गल जङ्गल चौरी चराउने ठाउँतिर त्यस्तो ठाउँमा हाम्रो गोठ हुन्थ्यो।
है? तपाईँ मेन्टली चाहिँ त्यति स्ट्रङ है?
सानैदेखि एकदमै आँटिलो मान्छे हो क्या। कहिलेकाहीँ राति राति जङ्गल जङ्गल चराहरू हेर्न अथवा चाहिँ चराको गोठ हेर्न कुदिन्थ्यो होइन, कस्तो घना जङ्गलभित्र। अनि त्यहीबाट एकदमै आँटिलो सानैदेखि बच्चादेखि नै होइन। अब कहिलेकाहीँ केही थिएन भने पनि म यहाँबाट यस्तो गर्छु भनेर सोल्युसन चाहिँ निकालिहाल्ने खालको।
त्यो पनि त अब एउटा काठमाडौँ सहर, फेरि सर्ती सहर भन्छ नि होइन, काठमाडौँ खाडल भन्छ।
हजुर हो,
काठमाडौँको सहरमा होइन, काठमाडौँको बसोबास गर्दै गर्दाखेरि, काठमाडौँमा सङ्घर्ष गर्दाखेरि केही त्यस्तो उतार चढावहरू, गाह्रो दुःख सुख त भोग्नुभयो होला
हजुर। दुःख सुख भोगियो त्यो कोरोनाको टाइममा। त्यतिखेर पनि अब पानी समेत किन्न पैसा थिएन क्या।
है?
तर पनि त्यो टाइममा मैले चाहिँ अब जसरी तसरी चाहिँ म अब बाहिर पनि हिँड्न दिनुहुन्न थियो नि त त्यो टाइममा। अनि हिँडेर पनि अरूसँग अब यसो कन्ट्र्याक्ट हुन्थ्यो युट्युबतिर गएर चाहिँ भिडियोहरू कमेडी बनाइराखेको हुन्थेँ क्या होइन। त्यसरी बनाउँथेँ। जे होस् त्यसरी अरूलाई मैले खुसी दिएँ। त्यही टाइममा चाहिँ सिसन सरलाई एकदमै रमाइलो लागेको थियो अरे क्या। पुरा दिमाग खराब भएको टाइममा चाहिँ धेरै उहाँले चाहिँ मेरो भिडियोहरू चाहिँ नोटिस गर्नुभएछ होइन। अनि किनकि जस्तो कर्म गरिन्छ त्यस्तै खालको चाहिँ फलहरू पाइन्छ भन्छन् नि होइन। अनि त्यही भएर चाहिँ अब त्यो टाइममा चाहिँ एकदमै सिसन सरलाई चाहिँ दिमागमा बोर्ड भइरहेको थियो अरे क्या होइन। उहाँलाई एकदम अब बाहिर निस्किनु हुँदैन, रुमभित्र कति बस्ने त्यो टाइममा। अनि त्यो टाइममा चाहिँ एकदमै सहयोग भयो अरे क्या त्यो मेरो भिडियोहरूले गर्दा होइन। अनि पछि अब उहाँले पनि गुराँसलाई चाहिँ अब अगाडि ल्याउनुपर्छ भनेर सोच्नुभयो, डुएट भिडियोहरू बनाउन थाल्नुभयो क्या।
है?
हजुर।
भनेपछि तपाईँसँग त कस्तो राम्रो तरिकाले सिसनजी होइन, दुर्गेशजीहरू त कस्तो राम्रो तरिकाले कनेक्ट होइन, जोडिनु भएछ है।
होइन, यस्तो हो, कर्म चाहिँ गरिन्छ फल त्यही पाइने हो होइन।
आध्यात्मिक कुराहरूमा नि विश्वास लाग्छ तपाईँलाई? कतिको आध्यात्मिक हुनुहुन्छ तपाईँ चाहिँ
म त छु, किनकि
है?
मैले अब सुरुमा मै चाहिँ अब एउटा ढुङ्गामा पनि भगवान् कसरी हुनसक्छ, भगवान्ले खाना पस्काएर दिन्छ, त्यस्तो खालको पनि म पहिला थिएँ।
तर भगवान्ले नै आफूतिर एक्साइटेड बनाएर मलाई यति मजाले ज्ञान दिँदै होइन, परीक्षा लिँदै फेरि ज्ञान दिँदै परीक्षा लिँदै होइन, लडाउँदै उठाउँदै त्यसरी ल्याएको हो मलाई।
भनेपछि भगवान्को पुरा विश्वास गर्नुहुन्छ है?
हजुर,
कुनै छ त्यस्तो भगवान् आफूले आस्था राखेको, मैले चाहिँ यो भगवान्लाई सम्झिँदाखेरि मेरो चाहिँ आजको काम पुरा हुन्छ, होइन, गुड लक हुन्छ भन्ने?
मेरो त महादेव हो।
महादेव शिवजी, त्यही भएर तपाईँ नागिन हुनुभएको
हजुर हजुर, नागिन भन्दा पनि अब नागिन भनेको त त्यो त मजाक गरेको एउटा सङ हो होइन, तर महादेवले भनेको चाहिँ मेरो जीवन सायद मलाई सुरु सुरुमा लाग्थ्यो, मैले काठमाडौँ आइसकेपछि पनि धेरै स्ट्रगल गरेको हो क्या।
है? उम्, उम्,
बिरामीहरू हेर्थेँ होइन, बिरामीहरूको हामीले उपचार सबै गर्थ्यौँ।
उम्, उम्,
अनि त्यो टाइममा पनि अब आशीर्वाद दिनुहुन्थ्यो त्यहाँ बिरामीहरूले पनि, तिमीलाई भविष्यमा राम्रो हुन्छ भन्नुभएको थियो क्या होइन।
उम्,
अनि भगवान्ले चाहिँ अब हामीलाई भगवान्ले चलाएको हो नि होइन, हाम्रो केही औकातै छैन यो धरतीमा।
उम्,
हामी आज मै हो भनेर छाती ठटाउँछौँ होइन, मैले गर्दा गरेको हो, हामीले गरेको यहाँ धरतीमा केही छैन।
उम्, उम्,
हामी त पाहुना हो क्या होइन, पाहुना यहाँ केही दिनको लागि, अब एकछिनको लागि म यहाँ बोल्न आएँ अथवा चाहिँ ल मेरो पोडकास्ट चलाइदिनुहोस् बहिनी, म एकछिन बाहिर जान्छु भन्नुभयो, म तपाईँलाई यति पैसा दिन्छु भन्नुभयो, त्यो त्यस्तै हो, पाहुना हो केही समयको लागि, केही क्षणको लागि हामी यो धरतीमा, किनकि हाम्रो केही औकातै छैन मान्छेको।
उम्, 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 उम्,
हामी यहाँ आएर चाहिँ मै हो, यो मान्छे नराम्रो गरिरहेको हुन्छ होइन, तर पनि हाम्रो औकात छैन हाम्रो, किनकि औकात भएको भए लु हामीलाई मर्न मन छैन, मृत्युलाई रोकाएर होइन,
उम्, उम्, उम्। अजम्बरी भएर बस्नु मन लाग्छ होइन?
रोकाएर कोही व्यक्तिलाई चाहिँ हामीले उसलाई मर्न मन छैन, मै हो भन्छ, लु मृत्युलाई रोकाएर देखाऊ भन्नु त सक्दैनन्।
उम्, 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 उम्,
अनि हामी यहाँ धरतीमा चाहिँ अब जन्म लिएर पुरा राक्षसीपन हामीमा मानवहरूमा छ होइन।
उम्,
84 लाखमा चाहिँ हामीलाई मानव जीवन प्रदान गर्नुभएको हो भगवान्ले।
उम्, उम्,
तर हामी किनकि 84 लाख यति पशु प्राणीमा सबैभन्दा सर्वश्रेष्ठ जीवन दिनुभएको, तर हामी मान्छेहरू मानव जीवन प्राप्त गर्नेहरू धेरै राक्षसीपन चाहिँ मानवहरूमा नै छ।
उम्। है, यस्तो कुराहरूले तपाईँलाई त फेरि तपाईँ त आध्यात्मिक कुराहरू गर्दै जाँदा त पुरै ज्ञानको भण्डारै जस्तो देखियो क्या।
हजुर,
धेरै कुराहरू बुझ्नु भएको रहेछ है, धेरै अध्ययन गर्नुहुँदैछ।
अध्ययन म गर्दिनँ, किनकि यो मैले अघि पनि भनिसकेँ नि, अस्ति विश्वदाईले पनि पछिल्लो समय जाँदा होइन तपाईँले यो क्वेसन सोधिन्छ, तपाईँले अगाडि उयो पनि गरेर आउनु, प्रिपेयर गरेर पनि आउनुहुन्न रहेछ होइन, कसरी चाहिँ तपाईँको दिमागमा आउँछ यस्तो कुरा भनेर भन्दै हुनुहुन्थ्यो क्या।
उम्, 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 उम्,
किनकि त्यो यो भनेको सबैभन्दा ठुलो भगवान्को कृपा हो। अब कतिपय मान्छेहरू यसरी बसिसकेपछि के बोल्ने कस्तो बोल्ने एकदमै त्यो डर त्रास हुन्छ क्या मान्छेहरूलाई होइन।
उम्, उम्। क्यामेरा फेस गर्नै गाह्रो हुन्छ नि कतिलाई त, तपाईँलाई त ढुक्क हुन्छ है केही त्यस्तो लाग्दैन है?
हो, म त ढुक्क।
यसो भन्दै गर्दाखेरि गुराँसजी, कुनै बेला तपाईँलाई चाहिँ जुन भन्नु नि घमण्ड रिस राग नगरौँ भन्ने कुराहरू छ नि,
हजुर
तपाईँको लाइफमा के हुन्छ नि एउटा प्रेम सम्बन्ध चाहिँ रह्यो कि रहेन, माया गर्ने कोही अथवा तपाईँहरू बिचमा? सोध्न मन लाग्यो, यो व्यक्तिगत कुरा हो हुन चाहिँ होइन, यसो माइन्ड नगर्नु।
हजुर,
तर
म त यसको त मसँग एकदमै सरल जवाब छ, सरल एन्सर है।
उम्,
किनकि म त मेरो जीवन जिउने एउटै सामान्य भाषामा भन्छु, जिउँदा के अरे जन्मिँदा नि एक्लै जन्मेको गुराँस, थाहा छ मर्दा पनि एक्लै मर्छु होइन, सायद जिउँदा पनि जिउँदा पनि सायद म यति भगवान्ले साथ दिनुभयो भने सिङ्गलै जिउने रहर चाहिँ छ
उम्, उम्। किन होला त्यस्तो? तपाईँलाई सहारा त चाहिन्छ नि होइन र मानिस, यो त फेरि प्रकृतिलाई चुनौती भयो नि त होइन र, प्रकृतिमै भएर त अब जस्तो जस्तो तपाईँ हाम्रो
होइन। साह्रो भनिन्छ होइन, अब बिहे गरिन्छ होइन, तपाईँले बिहे गर्नुभयो, तपाईँ अब श्रीमतीभन्दा अगाडि मर्नुभयो, तपाईँको श्रीमती तपाईँसँग जाँदैन, तपाईँको बच्चाहरू तपाईँसँग जाँदैन होइन।
उम्, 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 उम्,
अनि सिङ्गल जीवन भनेको यति धेरै बेटर हुन्छ होइन, तनाव सनाव केही हुँदैन क्या, कसैको चिन्ता पनि हुँदैन एकदम बेटर।
है। भनेपछि म अब अहिले 41 इयर्स पुगेँ, 41।
हजुर।
म 45मा पुगेर बिहे गर्ने रहर छ। म पनि बिहे नगरी बस्नु पऱ्यो त अब त्यसो भने गुराँसजी, तपाईँको सल्लाह अनुसार त अहिलेसम्म मलाई पनि ठिकै छ।
हजुर। होइन, त्यो आफ्नो इच्छा हो।
त्यही त मैले भन्न खोजेको, बिहे नगरी बस्नु अथवा त्यो भनेको त एउटा प्रकृतिलाई नै चुनौती हो नि त, होइन र?
होइन,
माथिबाट भनिन्छ नि जन्मेको छैटौँ दिनमा भावीले लेखेको हुन्छ। तपाईँको लागि जोडी होला, कोही जन्मेको होला, अथवा तपाईँलाई कसैले त प्रस्ताव, प्रेम प्रस्ताव त राखेको होला नि।
यो पनि हो। मैले सकेसम्म चाहिँ भनेको छु होइन।
ए अँ।
अरू अब जीवनमा के हुन्छ, भोलिको समयमा के हुन्छ, त्यो म ग्यारेन्टी चाहिँ लिन सक्दिनँ क्या, ग्यारेन्टी केही चिजको हुन सक्दैन क्या।
तपाईँले यसो भन्दै गर्दाखेरि एक्लै जिउनुपर्छ, एक्लै र सिङ्गल लाइफ रक्स भन्दै गर्दाखेरि के तपाईँ कुनै बेला धोका खानु भएको छ जस्तो लाग्यो मलाई चाहिँ।
धोका होइन, किनकि म आफ्नो लागि आफैले काम गर्नुपर्छ नि त, आफैले कमाउनुपर्छ। न श्रीमानले कमाएर दिन्छ न श्रीमतीले कमाएर ल्याइदिन्छ। आफ्नो लागि आफैले गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ क्या मान्छे होइन। यो मेरो श्रीमानले गर्दै हुन्थ्यो, त्यो श्रीमानले गर्दै हुन्थ्यो, यो उसले कमाएर सम्पत्ति दिए हुन्थ्यो होइन। त्यही भएर नेपालमा घटनाहरू धेरै घट्छ क्या। अब
सुगर ड्याडीको पछाडि कुदेर
हो।
है। अहिले त प्रायः म्याक्सिमम् छोरी मान्छेहरू पैसाको पछाडि नि त लागेको हुन्छ होइन।
हजुर हो, किनकि आफूले केही नगर्ने, स्ट्यान्डर्ड बन्नुपर्छ केटीहरूलाई। अब मैले योभन्दा अगाडि बोलेको धेरै कुराहरूले नि केटीहरूलाई, किनकि केटी मान्छे जहिले पनि बेटरको खोजीमा हुन्छ भन्नेले पनि अलिकति केटीहरूको मनमा चाहिँ असर परेको भेटेको छु मैले।
तर यो वास्तविक कुरा हो।
हो।
यो कुरामा चाहिँ म पनि एग्री गर्छु क्या, किनभने मैले पनि धेरै भनिरहेको हुन्छु होइन। यो कुरामा चाहिँ केटी मान्छे जहिले पनि आफूभन्दा बेटर नै खोजिरहेको हुन्छ, आफूभन्दा तलकोसँग चाहिँ कहिले सम्बन्ध होस् चाहे विवाह होस्, केही रिलेसनमै बस्न चाहँदैन।
हजुर। हो।
यो कुरा त्यही कारणले पनि छोरी मान्छे पछि परेको भन्ने चाहिँ मेरो निष्कर्ष हो क्या होइन।
हो।
जहिले आफूभन्दा ठुलो खोजेपछि त ऊ जहिले पछि पर्ने भयो नि त होइन।
हजुर। हो।
कहिलेकाहीँ आफूभन्दा सानो सामान्य परिवारको अथवा सामान्य होइन, एक्जाम्पलको लागि आफू डक्टर छ भने होइन, एउटा सिएमएसम्म है, आफू इन्सपेक्टर छ भने एउटा सिपाही हल्दारसम्मको बोइजहरूसँग बिहे गर्दा के हुन्छ त होइन।
हजुर। हो। हजुर।
ऊ त जहिले ठुलो हुने भयो नि त होइन, श्रीमानले जहिले सलट हान्ने भयो।
हो। हो।
तर के हुन्छ, आफू इन्सपेक्टरको एउटा फुली छ भने डिएसपी आइजिपी ताक्ने हुँदा त उनीहरू जहिले अन्डर भएको होइन त।
हो।
यो कुरामा म तपाईँको त्यो लाइन्स पनि मलाई एकदम मन परेको र त्यो सही पनि थियो क्या।
हजुर।
कतिको गाली खानुभयो त तपाईँ छोरी मान्छे भएर छोरी मान्छेको कुरा भन्दाखेरि?
त्यो त्यसमा ठिकै हो अब, किनकि अब तपाईँ चोर हुनुहुन्छ भने मैले चोरको बारेमा यहाँ कुरा गरिरहेको छु, यस्तो यसरी चोरले चोर्छन् भनेर कुरा गऱ्यो भने तपाईँलाई नराम्रो लाग्छ, ओहो म पनि त चोरै हो, यसले यस्तो भनिरहेछ, फेरि मेरो पछि लाग्नुहुन्छ नि, न यसको कहाँनिर चाहिँ कमजोरी छ त्यसलाई बाहिर निकालिदिन्छु भन्नुहुन्छ क्या। अहिले सामाजिक सञ्जालमा त्यही छ धेरै। अब यसमा चाहिँ 3-4 जना केटीको चित्त नबुझ्या पछिल्लो समयको त अब यो पार्टीको बारेमा धेरै छ।
त्यही त, त्यो पार्टीको बारेमा अघि पनि भन्नुभयो, पार्टीको बारेमा पनि कुरा गरिरहेको देख्छु।
हजुर।
तपाईँले जुन अब रासोपाको नेताहरूभन्दा चाहिँ म बढी राम्रो भाषण गर्छु भन्नुभयो नि, भाषणले आज हाम्रो समस्या हेर्नु न, रासोपामा 182 सिट हुँदाखेरि जम्माजम्मी जतिसुकै प्रायः प्रायः पढे लेखेकै छ, तर किताबी ज्ञानभन्दा उनीहरूलाई व्यवहारिक ज्ञानै छैन क्या।
हजुर। हो। हजुर। हो। हो।
आजको जमाना भनेको व्यवहारिक शिक्षा ठुलो होला नि त होइन र?
हजुर हो। किनकि अब मैले पनि किनकि नोटिस गरिरहेको हुन्छु होइन, एउटा नेपाली लेखेर दिएकै त्यो ह्यान्डराइटिङ नै राम्रो पढ्न आउँदैन भनेपछि देश के बनाउँछ त होइन। अलिकति देश चलाउनका लागि आँट हिम्मत हुनुपर्छ क्या। किनकि अब अरू ठाउँमा त्यो सांसदहरू गएर बोलेको अथवा चाहिँ बाटोतिर बोलेको हेर्दाखेरि त कस्तो महान होइन, वाउ जस्तो लाग्ने, यसले चाहिँ गर्छ, राम्रो बोल्छ होला। तर सांसद के अरे संसद भवनभित्र गएर चाहिँ अब बोल्दाखेरि चाहिँ त्यो काम्ने ओढ्ने, अब आफैले लेखेको पढ्नै नआउने होइन। अलिकति अरू देशको व्यक्तिहरूले नोटिस गर्दा पनि त्यो लाजै मर्दो हुन्छ नि, नेपाल त यस्तै भन्यो उस्तै भन्यो होइन।
है।
अनि त्यही भएर पनि मैले चाहिँ त्यो भन्न खोजेँ हो खासमा।
अब तपाईँलाई कन्ट्रोभर्सीमा परेर पछि गाली खानुहुन्छ होला, तर सोधौँ कि नसोधौँ एउटा कुरा चाहिँ सोध्नु मन लागेको थियो कि जुन तपाईँको बालेनले जुन सिमानाको कुरा गरे नि, कतिको जायज थियो त्यो कुरा, के लाग्यो तपाईँलाई?
सोध्न सक्नुहुन्छ। हो, अब त्यो त हुन पनि सक्छ होइन। अब त्यहाँ अब खोला नालाहरू छन् नि त होइन, अब कहिलेकाहीँ अब खोला नालाले पानी बग्दा ओर्दा यताउता चाहिँ हुन्छ होला। तर पनि मलाई के लाग्छ भन्दाखेरि इन्डियाले चाहिँ अब नेपालमा घर छ इन्डियामा टोयलेट छ जति कतिले चाहिँ तराईवासीहरूले भनिराख्नु भएको थियो, त्यो चाहिँ हुन सक्दैन। किनकि इन्डियनहरू, इन्डियाका व्यक्तिहरू, इन्डियाका राजनीतिक गर्ने व्यक्तिहरू त्यति सोझो छैनन् क्या होइन। कहाँ नेपालमा घर इन्डियामा टोयलेट हुन्छ त्यति अब त्यहाँ के अरे नेपालकै सिमाना मिच्दै मिच्दै ल्याएको छन् होइन। त्यस्तो सोझो छैन नि इन्डिया, किनकि अब हामीभन्दा पनि धेरै बलवान देश हो क्या होइन, धेरै पावरफुल देश हो।
हो।
अब नेपाल त हामी सबैभन्दा लास्टको देश भन्दा पनि अब सुहाउँछ।
त्यही त, अब हिजो पार्टीको झोले पार्टीको झोले, पुरानो पार्टीकोहरूलाई पार्टीको झोले पार्टीको झोले भन्ने गर्थ्यो।
हजुर,
अहिले पनि त रासोपाको पनि त सबै 182जना त्यो सांसदहरू त सबै प्रधानमन्त्री बालेनकै झोली देखियो नि त होइन, ड्याप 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 बजाइरहेको।
मैले
नेपालले कहिले सिमाना मिच्नु सक्छ त, त्यो कल्पनै गर्न सकिँदैन नि त होइन र? भारतलाई, भारतसँग।
त्यो अब होइन, नेपाली हामी आम नेपालीहरू यति हाम्रो हैसियत नभएको होइन, जग्गा जमिन मिच्ने त्यो के त्यस्तो अपराध काम गर्नेहरूमा चाहिँ पर्दैनौँ जस्तो लाग्छ क्या होइन। अनि अर्को कुरा चाहिँ अब यो जग्गा जमिन यो देशको त्यो देशको गरिराख्छौँ नि हामी, जहाँ अब एक दिन मरेर जानु छ होइन, जोसुकै देशको भए पनि केही खासमा फरक पर्दैन क्या जो।
यो त वास्तवमा त्यो तपाईँलाई नि म प्लस जोड्दैछु होइन, यो त्यो जुन सिमानाको विषय गर्नु भनेको यिनीहरूले त लुटी खाने भुटी खाने राजनीतिक इस्यु मात्र हो क्या, यिनीहरूको राजनीतिक एजेन्डा मात्र हो, केही हुनेवाला छैन होइन।
हजुर, हो, हजुर
यसो भन्दा गर्दा अब मलाई पनि रैथाने पोडकास्टलाई पनि धेरै गाली आउला, प्रयास बान्तावाला यो नेपाली होइन कि भन्ला, तर यो केही हुनेवाला छैन क्या यो।
हजुर हजुर हजुर। होइन, त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालीहरूले नै त्यहाँ अब हेर्नु न त्यो सिमाना नै अब त्यो कुनै जग्गा जमिन यता र उताको सिमाना होइन, यतादेखि तपाईँको यतादेखि मेरो भने जस्तो त्यो सानो एउटा सिमाना राखेको छ नि त होइन। अलिकति नेपाल अब नेपालीले नै होइन वाल चाहिँ कति लाउनु पर्छ क्या, अनि अब मिच्ने सिच्ने हुँदैन क्या त्यहाँ नेपाल झन्डा गाडेको।
त्यही त, अब आफ्नै हेर्नु न, नेपालभित्रकै आफ्नै घरको वरिपरिको छरछिमेकको एक भित्ता जग्गा जमिन त मिलाउन सकिरहेको छैन मालपोतले होइन, कति झगडा हुन्छ नि छरछिमेकमा, जग्गा मिच्यो एक भित्ता, यो देशको कुरा छ है।
हो, हजुर, हो,
अब यो वाहियात कुराहरू गर्छन् क्या। अनि फेरि अहिले पछिल्लो समयमा त्यो एमालेको कार्यकर्ताहरू, काङ्ग्रेसको कार्यकर्ताहरू चाहिँ बालेनको विरुद्धमा पुरा आन्दोलन क्या। ए बाबा, 30-35 वर्ष राजनीति गरेको उनीहरूको पार्टीले चाहिँ सिमाना कुरा उठाउने होइन, अहिले बालेनले त्यति कुरा गर्दा गर्दा कस्तो नौटङ्गी क्या।
हजुर।
तपाईँलाई कतिको ठिक लाग्छ नेपालको राजनीति चाहिँ?
यो चाहिँ धेरै अब बालेन हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू बालेन सरको अब पछि धेरै उहाँले अलिकति यस्तो खालको अभिव्यक्ति दिइराख्दा पनि खुसी हुने होइन, सपोर्टरहरू पनि हो गरिदिने। यो त अब 35 वर्ष योभन्दा अगाडि हाम्रो पहिलाको पूर्व प्रधानमन्त्रीहरूले केपी बाहरूले चलाएको देश जस्तै भइरहेछ होइन। त्यो टाइममा केपी बाहरूको टाइममा पनि के थियो, केपी बाले अब भ्रष्टाचार गर्नुभयो अथवा के के गर्नुभयो, त्यतिखेर चाहिँ हामी हो। अझ त्यतिखेर के थियो भन्दाखेरि अझ बाटो बाटोमा चाहिँ अरू पार्टीको होइन केही कुराहरू गर्यो राम्रो भन्यो भने त त्यो मान्छेलाई नै कुटिहाल्ने। अनि एकचोटि अब हाम्रो दुर्गा प्रसाई सरलाई मोसोहरू समेत दलिदिनु भयो बाटोमा।
एमालेको साथीहरूले।
हजुर, त्यस्तो खालको अराजक हुनुहुन्छ क्या। अहिले पनि मैले किनकि मैले घन्टी पार्टीको योभन्दा एउटा कन्ट्रोभर्सी, मेन कन्ट्रोभर्सी भने चाहिँ मैले किनकि एकदमै कुरै नबुझिकन होइन, त्यो रियल हो कि फेक हो कि कुरै नबुझिकन देशको लागि घातक हुन्छ कि हुँदैन होइन भनेर चाहिँ अब पहिला बुझ्नु जरुरी छ। त्यही भएर अब त्यो बौला कुकुरले जोसुकैलाई टोक्छ नि त होइन, जहाँसुकै अब बाटोमा हिँड्ने मान्छेलाई आफ्नै मान्छेलाई पनि टोक्छ होइन। घरकै अब जहिले पनि खाना दिइरहेको बाटैमा जहिले पनि त्यो मान्छेले बाटोमा खाना दिन्छ, तर त्यही मान्छेलाई पनि टोकिदिन सक्छ। मैले त्यो भने हो, पहिलाको जस्तो चाहिँ नहोस् केपी बाको, किनकि केपी बाले भ्रष्टाचार गर्नुभयो, कहाँ कहाँ कता कता के के बेच्नुभयो त्यो टाइममा चाहिँ ओहो हाम्रै उहाँको कार्यकर्ताहरू र सपोर्टरहरू ओहो हामी त एमाले गर्दै होइन ताली ठोक्दै गरेँ। अहिले ठ्याक्क चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तो गरिरहेछन्, सपोर्टरहरूले बिगारेर आएको छ क्या। अहिले पनि मलाई जति गाली गर गर्नुहोस् भन्छु होइन, तर पनि सही कुरालाई सही र गलत कुरालाई गलत भन्न सक्नुपर्छ। देश बनाउने जिम्मा भनेको चाहिँ नेताको हातमा हुँदैन, जनताको हातमा हुन्छ। मेन कुरा जनताले नै कस्तो बनाउने हो देशलाई होइन, जनताको हातमा हुन्छ।
हो।
अब यो त मलाई मनपर्ने नेता हो भनेर चाहिँ उसले जे बोल्दा नि वाउ वाउ गर्ने, पछाडि बसेर ताली ठोक्ने। हाम्रो औकात पछाडि हामी नेपाली जनताहरू त हिम्मतवाले होइन, हिम्मतवाली हो नि त, हिम्मत भएको दम भएको नेपाली जनता हो क्या, गोर्खाली हो होइन।
हो।
हामी पछाडि बसेर अब देश बेचिदिन्छु भन्दा पनि वाउ गरेर थप्परी मारिरहेको छ होइन, ताली ठोकिरहेको हुन्छ। अनि अब के अरे जनतालाई उल्लु बनाइरहेको हुन्छ, अब के के भनिरहेको हुन्छ कमेडी उयो, अब कमेडीमा भए त कमेडीमा होइन, बरु अब यसले कमेडी गर्यो भन्ने पनि हुन्छ। हामी जस्तोले भन्दाखेरि यसले कमेडी गर्यो, यो त किनकि अब यसो कमेडी समेडी गर्ने मान्छे हो, पहिला टिकटकर हो भन्नुहुन्छ क्या अरूले। अब एउटा प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेले अब त्यस्तो खालको अभिव्यक्तिहरू दिँदाखेरि अर्को एकदमै पावरफुल एउटा कन्ट्रीले चाहिँ होइन कति पोइन्ट पाउँछ होला क्या। हामी जस्तोले भन्यो भने त यो बेकारमा यो टिकटकर हो, यो जामाको केही औकातै छैन, यो दिमागको छैन भन्छन् होइन। तर अब प्रधानमन्त्री जस्तो व्यक्तिले त्यसरी भनिदिँदाखेरि चाहिँ अलिकति नराम्रै लाग्छ क्या।
के अर्थमा चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको कार्यकर्ताहरू अथवा नेता सांसदहरूलाई चाहिँ बौलाको उपनाम दिनुभयो खासमा चाहिँ?
बौलाको भन्दा पनि बौला कुकुरहरू जस्तो हुनुहुन्छ।
बौला नै है?
किनकि अब त्यो जे भन्दा पनि अब जस्तै हाम्रो रवि सरले होइन, हाम्रो सरकार आएको 100 दिनभित्र, सरकार आएको 100 दिन त कटिसक्यो।
कटिसक्यो।
अनि उहाँले के भन्नुभयो, हामी चाहिँ विदेशमा बसेको युवाहरूलाई होइन कम्तीमा पनि कति 100 जनाभन्दा बढी नेपालमा चाहिँ हामी ल्याएर जागिर दिन्छ भन्नुभएको थियो क्या।
100 दिनभित्रमा सहकारी पीडितहरूको पैसा फर्काउँछु पनि भनेको थियो नि, होइन त?
उहाँ त्यो पनि भन्नुभएको थियो। अब 100 दिनभित्र, उहाँको चाहिँ जहिले पनि 100 दिनभित्र हुन्छ। अनि अर्को कुरा भनेको त अब त्यो पनि हो। अनि अर्को कुरा भनेको चाहिँ सहनशीलता हुनुपर्छ। मैले मेन यो बोल्नुको उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि मान्छे भनेको सहनशीलता हुनुपर्छ, सहनशील हुनुपर्छ क्या होइन। अब मलाई मनपर्छ यो व्यक्ति, अब मलाई चाहिँ उता के अरे मलाई बालेन शाह मनपर्छ भन्दा उसले जे जे बोल्यो त्यो पनि वाउ गरिदिने, अनि के अरे उता उहाँले नराम्रो केही कार्य गर्दा पनि वाउ गर्दै ताली ठोक्ने होइन नि त होइन। आफूले मन पर्ने नेता हो, ठिक छ, मन पराउन पाइन्छ, मन पराउन पाइन्छ। अथवा चाहिँ कसैले यो तपाईँलाई कुन नेता मनपर्छ भनेर सोध्नुभयो, मलाई यो नेता मनपर्छ भन्न पाइन्छ। अब हामीले यो नेता मनपर्छ भन्दाखेरि नै हामीलाई हली भन्ने एउटा नामै दियो होइन, झोले।
झोले भन्ने।
हामीलाई त अब हली भन्छन् होइन, हली त होइन, अहिले त मैले भनेको छु गोरु भनिदेऊ बरु भनेको छु
गोरु चाहिँ किन गोरु चाहिँ भन्ने त नि?
होइन। हामीलाई के अरे हर्केको हली भनेर भनिदिनुहुन्छ क्या।
ए, अनि तपाईँ साँच्ची हर्क के अरे माटो पार्टीको हो त?
पार्टी होइन, म त अब भोटै नदिने मान्छे नि म हो क्या, मलाई कुनै इन्ट्रेस्ट।
है, तपाईँलाई ठ्याक्कै भन्नु नि त, अहिलेको सिनारियो, अहिलेको समयमा कुन नेता चाहिँ मनपर्छ व्यक्तिगत रूपमा तपाईँलाई भन्नुपर्दा?
व्यक्तिगतमा राम्रो काम गरे भए पो त, जसले राम्रो काम गरिरहेको हुन्छ, जसले जनताको हितको कार्यहरू गरिरहेको हुन्छ।
होइन, अहिलेसम्म राम्रो काम गरेको त कुनै नेता देखिँदैन मैले मेरो नजरले हेर्दा होइन, भेटेकै छुइनँ मैले नेपालमा होइन, प्रचण्ड बाहेक होइन, प्रचण्ड बाहेक, पुष्पकमल दाहाल प्रचण्ड बाहेक नेपालमा अरू नेताले कामै गरेको छैन भन्ने मेरो धारणा छ होइन।
हजुर। हो। हजुर। हजुर।
त्यसको पनि कारण म रिजन बताउन सक्छु।
हजुर। हजुर।
तपाईँलाई चाहिँ को लाग्छ अहिलेसम्मको राम्रो नेता चाहिँ?
अहिलेसम्मको राम्रो नेता भनेको चाहिँ अलिक बोल्न कम र त्यो अलिकति गिटार सिटार लिएर थ्याथ्या र थुथु गर्नु भएन भने चाहिँ मलाई अर्को सर ठिक लाग्छ क्या।
है, गिटारसँग कस्तो थ्याक्क भनेको चाहिँ
गरिब त किन अब के के लेख्छन् अब त्यो होइन, अरू दुश्मनहरूले के के लेखिरहेको हुन्छन् त्यो कमेन्ट्सलाई अब रिड आउट गर्नुहुन्छ। त्यसपछि चाहिँ के गर्नुहुन्छ उहाँले, गिटार लिएर थ्याथ्या र थुत्तु होइन के के गाउने शब्दहरू त्यो हामी बरु हामी जस्तो टिकटकरले गर्दा सुहाउँछ क्या होइन।
कमेडियनले गर्दा सुहाउँछ।
एउटा चाहिँ सांसद भइसकेको मान्छेले अलिकति त्यो गरेको चाहिँ राम्रो सुहाउँदैन क्या होइन।
अनि धेरैले भन्छ त हर्क साम्पाङ त अनि वाडाध्यक्षको लेभलको हैसियतको मान्छे हो, आज संसदमा पुगे होइन, त्यही भएर चाहिँ अब बोली त्यस्तो भएको हो भन्छ त।
हजुर।
के लाग्छ तपाईँलाई चाहिँ त्यो विषयमा चाहिँ?
अब उहाँ मैले त्यही भन्छु क्या, दुश्मनहरूलाई केही भन्नै पर्दैन, कामले नै मान्छे ब्याक हटिहाल्छन्। काम गर्दै जानुभयो, राम्रो गर्दै जानुभयो भने त्यो दुश्मनहरूलाई गिटार लिएर त्यो गीत गाएर रिप्लाई दिनै पर्दैन नि।
अनि कामले राम्रो गर्दै जान्छ भनेपछि त अहिलेसम्म हर्क साम्पाङले गरेको के कुराहरू चाहिँ मनपर्छ तपाईँलाई? के कुराले चाहिँ हर्क साम्पाङ राम्रो भन्नुहुन्छ क्या तपाईँले उहाँको राम्रो काम?
गरिबको आवाज उठाउनुहुन्छ, बेस्ट पोइन्ट उहाँको
गरिब काम। नेपालको प्रमुख समस्या त जातीय विभेद हो नि त, गरिबी हो र धनी गरिबको खाडल हो र?
हो। होइन, यो पनि छ नि। अब यसपालि तपाईँहरूले देख्नुभयो नि त होइन, सुकुम्बासीमा डोजर चल्यो, त्यतिखेर बोलिदिने कोही पनि थिएनन् त्यहाँ, सांसदहरू कोही पनि थिएन। अब एउटा के अरे एउटा आन्टी चाहिँ बेहोस भएर ढलिराख्नु भएको थियो, वरपर बच्चाहरू रोइरहेको थिए होइन। अनि त्यो समयमा चाहिँ बोलिदिनु भनेको त्यही हर्क सर नै हुनुहुन्थ्यो क्या, अरू थिएनन् कोही पनि।
भनेपछि तपाईँलाई त्यो सुकुम्बासी पीडितहरूलाई सुकुम्बासीमा डोजर लगाएको चाहिँ गलत गरे जस्तो लाग्छ बालेन सरकारले?
गलत होइन भन्दा पनि त्यो गर्न पनि पाइन्छ, तर पनि
हुकुमबासीहरू बढी भएर त्यस्तो भएको भन्ने भनेछ नि त।
तर व्यवस्था चाहिँ अगाडि रियलको सुकुम्बासी त चिनिहालिन्छ नि होइन। अब एकछिन तपाईँसँग बोल्दाखेरि मैले चिन्छु तपाईँ धनी हो कि गरिब हो भन्ने होइन। त्यो त हेर्दा कुरा गर्दै एकैछिनमा थाहा पाइहाल्छु नि त गरिब हो कि धनी हो भन्ने। तर रियलको सुकुम्बासीहरूले पनि धेरै दुःख पीडा भोगे क्या।
है, तर नेपालीहरू, नेपाली नागरिकता भएको मान्छेहरू सुकुम्बासी हुन्छ त?
हजुर। अब नागरिकता भनेको त जसको पनि हुन्छ नि, एउटा सामान्य होइन।
होइन होइन, नेपालको नागरिकता पाइसकेको मान्छेहरू सुकुम्बासी हुन्छ त भनेको क्या? किनभने उनीहरूको त काहीँ न काहीँ जग्गा जमिन पुर्खौली त जोडिरहेको हुन्छ नि त।
होइन त्यो
सुकुम्बासीको अर्थै यहाँ गलत व्याख्या गरिरहेको छ क्या नेपालमा नि।
हजुर।
यहाँ काठमाडौँमा अधिकांश सुकुम्बासी भएर बस्ने व्यक्तिहरूको गाउँघरमा घर जग्गा त छ क्या, अझ हामीले धेरै चिनेका छ क्या हाम्रो छरछिमेकीहरू, उनीहरूको सन्तान युके होइन, इजरायल, कता कता राष्ट्रहरूमा होइन, आज लाखौँ पैसा कमाउनेहरू काठमाडौँमा तर सुकुम्बासीमा घर बनाएर बसिरहेको छ क्या।
हजुर। हो। हजुर।
तिनीहरू सुकुम्बासी कसरी भन्ने त होइन? त्यो कुराहरू पहिचान नगरिकन हर्क साम्पाङले पनि
अब सबै चाहिँ हुँदैनन् फेरि यसमा पनि, किनकि अब रियलको सुकुम्बासीहरू पनि हुनुहुन्छ नि होइन।
अब धरानमा त सुकुम्बासीको भोटर्स नै होला हर्कको सबैभन्दा बढी, त्यो भएर उसले त राजनीति एजेन्डा बनाएको अहिले भयो सुकुम्बासीको विषयमा बोल्दाखेरि भोट पाइन्छ भन्ने हो।
हो।
किनभने धरानमा अधिकांश म सुकुम्बासी लाइन छिरेको छु क्या, उनीहरूलाई कहाँ हो घर भनेर सोध्यो भने खोटाङ हो, भोजपुरबाट झरेको भन्छ क्या।
हजुर। हजुर।
अब भोजपुरमा घर जग्गा छ भने कसरी त्यो सुकुम्बासी भयो त धरानमा आएर?
हो। हो, यो कतिपय फेरि हुन्छन् पनि होइन, घरबाट अब कतिपय व्यक्तिहरूलाई केही काम नलाग्ने भनेर निकालिदिएको नि हुन्छ है होइन। कति अब तपाईँ घरमा केही नगर्नुहोस्, केही पनि एक रुपियाँ पनि कमाएर नदिनुहोस्, तपाईँ एकदमै अब घरमा बसिराख्नुहोस्, तपाईँले घरबाट निकालिदिन्छ। अनि त्यसपछि तपाईँको अब केही एजुकेसन छैन, केही छैन भने अब सुकुम्बासी हुनु त पऱ्यो नि, बाध्यता हो त्यो होइन। हुन्छन् पनि सुकुम्बासी पनि
बाध्यता है त्यो बनाउने अन्तिममा सरकारै रहेछ होइन, राज्य नै रहेछ क्या।
हो।
अन्तिममा जोडिने त फेरि राजनीति नै है।
हजुर।
सुकुम्बासी बनाउने जनतालाई पनि राजनीति हो नि त।
हो।
किन राज्यले राम्रो व्यवस्थापन नगरेको कारण जनता बेरोजगार भयो, गरिबी मुनिमा गरिबी भयो।
हो। हजुर।
हुन त देशै गरिब छ, देशै लुटेरा छ, अब तपाईँ के अरे ऋणी छ, अर्काको देशबाट अहिले ऋण गरेर त रेमिटेन्स चलाइरहेको छ यहाँ होइन।
हजुर। हो।
त्यसले त्यसो गर्दाखेरि देश बनाउनलाई अब तपाईँले यति भनिहाल्नुभयो होइन, अहिलेको सरकारले कति राम्रो नराम्रो काम गर्दै गर्दा पनि जनता सुध्रिनुपर्छ भनिराख्नु भएको छ नि।
हजुर। हो। मैले त मेन उद्देश्य भनेको त्यो घन्टीहरू सबैलाई भनेको पनि होइन, किनकि जो जो चाहिँ त्यो नराम्रो आफ्नो नेताले, आफूलाई मन परेको नेताले होइन त्यो नराम्रो काम गरेको खण्डमा चाहिँ विरोध गर्न सक्ने हैसियत चाहिँ नेपाली जनताको हुनुपर्छ है। वा गर्नु हुँदैन होइन। यति तपाईँ आज धनी भएर तपाईँ चाहिँ त्यो अब नराम्रो भन्दा, नराम्रो बोल्दा, नराम्रो काम गर्दा पनि त्यो नेतालाई चाहिँ विरोध गर्नुहुन्न, वा गर्नुहुन्छ भने के थाहा भविष्यको के ग्यारेन्टी छ? आज तपाईँ करोडपति हुनुहुन्छ, भोलि रोडमा आउन सक्नुहुन्छ होइन।
अनि यो भन्दै गर्दाखेरि हर्क साम्पाङको पनि त खतरा खतरा झोलेहरू छ त। मेरो एउटा कमेन्ट मेरो फेसबुकमा तपाईँलाई देखाउँथेँ, अहिले यहाँ मोबाइल हो है, ए श्रम संस्कृति पार्टीको माथिल्लो केन्द्र लेभलको नेता हो क्या, यस्तो छाडा शब्दले मलाई कमेन्ट गरेको छ नि, जबकि त्यति राजनीति चेतना पनि नभएको कार्य नेताहरू रहेछ क्या।
हजुर। हजुर। होइन अब
मैले त सिम्पल लेखेको थिएँ, अब नयाँ पार्टी आउने नयाँ बाटो हिँड्नुपर्छ होइन, नयाँ पार्टीलाई सहयोग गर्नुपर्छ, उज्यालो बाटोतिर हिँड्नुपर्छ, ढुङ्गे युगतिर फर्किनु हुँदैन भनेको।
हजुर। हो। हो।
अब जस्तो ढुङ्गे युगतिर फर्किनु हुँदैन भनेको त पुरानो पार्टी एमाले काङ्ग्रेसहरूमा कता कताको पार्टीहरूमा नलाग्ने, राजावादीतिर नलाग्ने, नयाँ युगतिर उज्यालो बाटोतिर जानुपर्छ भन्ने हो नि त।
हो।
उनीहरूले चाहिँ के सोचेछ, ढुङ्गे युग भनेको चाहिँ ढुङ्गा बोक्ने भन्ने सोचेछ क्या। मलाई त हो यति लामो गाली, यति छाडा शब्द क्या, अब त्यस्तो नि हुन्छ। अनि त्यस्तो नि नेता हुन्छ राजनीतिमा।
होइन होइन, त्यो मान्छेको आफ्नो सोचाइ हुन्छ। अब धेरै जसो यो सपोर्टरहरूले, जनताहरूले त्यही हो लेख्ने अपशब्द।
त्यही त खराब छ है राजनीतिमा चाहिँ।
अपशब्द अलिकति मान्छेमा यति पनि सोच आउँदैन कि मेरो पनि घर परिवारले हेर्छन् होइन। सामाजिक सञ्जाल हो नि, प्रत्येक व्यक्तिको हातमा मोबाइल हुन्छ होइन। अपशब्द कसलाई थाहा छैन, मेरो फिजिकलमा यस्तो अब फिजिकल पार्टहरू छ भनेर कसलाई थाहा छैन, यो त्यो भन्नै नहुने होइन। अब भन्नै नहुने, कतै लेख्नै नहुने भएकोले पो हामीले अब लुगा लगाएर हिँड्छौँ त होइन। अब त्यस्तो कोही अब यस्तै खालको मान्छेहरू हुनुहुन्छ। कोही कोही चाहिँ कस्तो हुन्छन् भन्दाखेरि अब कोही व्यक्तिको चाहिँ फेरि दोष पनि हुँदैन, किनकि म हेल्थ केयरमा काम गरेको मान्छे पनि हो।
हजुर।
भास्कुलर डिमेन्सिया भन्छ। भास्कुलर डिमेन्सिया भएको मान्छेलाई चाहिँ जहिले पनि दिमागमा त्यो नेगेटिभ फिलिङहरू, नेगेटिभ विचारहरू आइरहेको छ होइन।
ए।
त्यस्तोलाई चाहिँ अब जतासुकै पनि अब राम्रै काम गरेको ठाउँमा पनि नराम्रै उसलाई शब्दहरू दर्शाउन मन लाग्छ। भास्कुलर डिमेन्सिया भनेको चाहिँ सेक्सुअल सम्बन्धी होइन, त्यस्तो खालको विचारहरू हुने।
ओ हिस्टोरी सम्बन्धी जस्तै कि के?
हजुर, त्यो केटी मान्छे हो भने केटा मान्छेतिर धेरै एक्साइटेड हुन्छन्, केटा मान्छे केटी मान्छेतिर धेरै एक्साइटेड हुने त्यस्तो खालको हुन्छ। अनि उनीहरूलाई राम्रो बोल्न मन पराउँदैनन् क्या, जहिले पनि त्यो नेगेटिभ कुरा मात्र, नेगेटिभ कामहरू मात्र गर्न मन लाग्छ क्या। अब त्यस्तोलाई त अब दोष दिएर पनि हुँदैन। कति चाहिँ त्यस्तो पनि हुन्छन् र त्योभन्दा धेरै भनेको चाहिँ बुझ पचाउने, मै हो भन्नाले योभन्दा त म खतरा हो भन्नाले त्यस्तो लेख्छ क्या मान्छेहरूले, हेपेर लेखिरहेको हुन्छ, तर उहाँहरूलाई थाहा हुँदैन क्या। मैले नराम्रो शब्द कसैलाई लेख्छु, कसैलाई चाहिँ लेख्दैछु भने त्यो चाहिँ मेरै दिमागले लेख्दैछु, मेरै हातले लेख्दैछु, किनकि कर्मको फल त मलाई आउँछ भनेर चाहिँ त्यो मान्छेले सोच्दैन होइन।
हो। त्यो चाहिँ रोगकै कारण हो।
हजुर, हो, कतिपय चाहिँ रोगको कारणले, तर कतिपय चाहिँ बुझ पचाउने, हेपेको हो, किनकि योभन्दा त म बेटर छु, यो जाबोले के गर्न सक्छ भन्ने हिसाबले लेख्छन् मान्छेहरूले क्या।
हेपेको जनतालाई। नेपालीहरूमा अलिकति घमण्डपन चाहिँ ज्यादा छ है।
धेरै नै छ
यो जिनमै त्यस्तो हो कि हाम्रो के हो नेपालीहरूमा चाहिँ एकले अर्कालाई नगन्ने, आफूभन्दा कोही कम छैन भन्ने।
नेपालीहरू। हाम्रो समाज त के छ भन्दाखेरि त त्यहाँ लडिराखेको एउटा मान्छे हाम्रै अगाडि लड्यो भने हाँसिरहेको छौँ हामी होइन, विदेशी नेपालमा आउनुभयो, एकजना विदेशी पाहुना आउनुभयो, त्यो अगाडि उहाँको अगाडि कोही लड्यो भने तुरुन्त उठाइहाल्नुहुन्छ। हामी त हाँसेर भिडियो बनाएर बस्छ क्या, त्यो समाज हो हाम्रो।
त्यसो भन्दै गर्दा झगडा परेको बेलामा होइन, काटामार गरेर मारामार हुन्छ, भिडियो बनाएर बसिरहेको हुन्छ, त्यहाँ छुट्याउनु जाँदैन क्या होइन।
हजुर हो, एकदम हजुर।
त्यस्तो समाज हो हामी।
मैले त सबै फेस गरेर आइसकेको छु यो,
चिन्ता लाग्दैन तपाईँलाई देशप्रति, जनताप्रति? कहाँ जाँदैछ त हाम्रो देश?
होइन।
केही कुराहरू अहिले खालि
चिन्ता त लाग्छ नै अब, होइन, जे हुन्छ फेरि अर्को अप्सन भनेको राम्रैको लागि पनि हुन्छ, होइन। पहिलाको भन्दा अलिक अहिलेको समय जेन्जीहरूले गर्दाखेरि भ्रष्टाचार कम पनि भयो, होइन। पहिलाकोहरूले त लोट्नसम्म लोटेको हो त्यसलाई।
है। तर त्यो लुट्नसम्म लुटेको सम्पत्ति त्यसले लुटेको छ भने सबैलाई थाहा छ, तर अहिलेको सरकारले पनि त्यो लुटेरालाई पक्रिन सकिरहेको छैन क्या।
हो। यसमा चाहिँ मलाई नि चित्त बुझेको छैन। पक्रिने कम्तीमा पनि होइन 1-2 वर्ष त जेलमा राखेको भए हुन्थ्यो, पक्रिने अनि फेरि छोडिदिने।
त्यो पक्रेर छोड्दै पनि कि त उसको सबै सम्पत्ति चाहिँ सरकारीकरण गरेर छोडिदिनु भयो नि त होइन त, दण्ड सजाय, ल बाहिर गएर खुलेर हिँड, सजाय भयो, फेरि दुःख गरेर कमा होइन, तर तैँले जसरी देशमा लुटेको भ्रष्टाचार गरेको सम्पत्ति छ त्यो जनतालाई फर्काइदिए होइन त।
हो हो हजुर हो। यसमा चाहिँ के भयो भन्दाखेरि एउटा ट्याक्क सुदन गुरुङले होइन, उहाँले चाहिँ अब त्यो स्विस ब्याङ्कको पनि कसरी अब मिल्छ त्यो पनि यता नेपालमै तान्नुपर्छ भनेर उहाँले त्यो प्रोसेस मिलाइराख्दाखेरि सुदन गुरुङलाई हटाइदिए क्या, होइन। उहाँले त्यो कुराहरू गर्दै हुनुहुन्थ्यो क्या, होइन।
कसरी थाहा पाउनुभयो तपाईँले यो कुरा चाहिँ
यो मैले त यो पछि यो आउँछ भन्ने प्रायः जसो मलाई थाहा भइहाल्छ क्या।
है?
हो,
भनेपछि तपाईँ पो घन्टीबारीको नजिकको हुनुहुन्छ क्या हो?
होइन, नजिकको
बाहिर बाहिर पो अलिकति यसो माटो माटो फेरि भित्र त घन्टीबारीको नजिक हुनुहुन्छ जस्तो छ।
नजिक होइन, नजिक भन्दा पनि के छ भन्दाखेरि केही कुराहरू चाहिँ मलाई केही घटनाहरू घट्नु अगाडि थाहा हुन्छ क्या।
है, त्यो पनि हो। एउटा भन्छ नि नेपालमा अलिकति आदिवासीहरूलाई चाहिँ यहाँको चाहिँ सिधै भन्दाखेरि बाहुनहरूभन्दा बाहेकको जनताहरू चाहिँ राष्ट्रिय ओहदामा राम्रो ओहदामा पुग्नु दिँदैन, राम्रो काम गरेको मन पराउँदैन भन्छ नि।
हजुर
र आजसम्म त्यो पनि देखिन्छ नि त होइन। आजसम्म हेर्नु न, 250 वर्षदेखि लुटेको लुट्यो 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 बाहुनै सरकारमा, अहिले पछिल्लो समयमा रासोपा आए पनि बाहुनै सरकारमा हो होइन।
त्यो पनि हजुर होइन, यस्तो हो, त्यो मान्छेको भाग्य हो, होइन। भाग्यलाई जहाँसम्म लग्यो त्यहाँसम्म जाने हो। अब
रोकिदिने पनि त हुन्छ नि, भाग्य त कसैले बिगारिदिनु पनि सक्छ नि त।
रोकिदिने हुन्छ नै, तर अब भाग्यमा लेखेको छ भने त्यो कसैले रोक्न सक्दैन। तर हातमा केही चिज छ भने हातको केही तपाईँको हातमा केही छ मैले खोसेर लिन सक्छु, तर भाग्यमै लेखेको चिज चाहिँ कसैले पनि खोज्न सक्दैन यसमा चाहिँ।
तर भाग्यमा छ भने डोकोमा दुध ओढिँदैन नि त फेरि।
त्यो त हुँदै हुँदैन। तर पनि
नेपालमा त भाग्यको समस्या होइन न, यो हामी भाग्यवादको कुरा गर्छौँ नि नेपालमा, यही हाम्रो नेपालीहरूको समस्या हो क्या।
हो हो
मेन समस्या भाग्यलाई विश्वास गर्नु नै नेपालीको समस्या हो।
होइन, त्यो पनि हो। किन भन्दाखेरि अब मैले चाहिँ होइन, अब मेरो भाग्यमा त्यो मभन्दा बेटर, किनकि म यसरी तपाईँलाई उदाहरण दिन्छु, दुर्गेश दाई भनेको अहिलेको चलेकै कलाकार हुनुहुन्छ, होइन।
कर्मै नगर्ने भाग्य छ भन्दै।
उहाँले अरूलाई किनकि मभन्दा बेटर बेटर नाच्नमा अनुहारमा सबैमा होइन राम्रो एउटा आर्टिस्ट खोज्नु सक्नुहुन्थ्यो मोडल, होइन। तर पनि मलाई नै रोज्नुको कारण किनकि त्यो मेरो भाग्यमा थियो। कहिले पनि मैले, किनकि म मस्त सोलुखुम्बुमा बसिरहेको मान्छे हो क्या।
के गर्नुहुन्थ्यो सोलुखुम्बुमा, के गरेर बस्नुहुन्थ्यो?
अब सोलुखुम्बुमा त हामी त खेती गर्छौँ, होइन, खेती गर्छौँ, वस्तु पालेको हुन्छ, अनि आफ्नै अब जग्गा जमिन टन्नै छँदैछ।
है, मस्त ल काम गरिरहेको बेलामा फोन आयो।
त्यतिखेर फोन आयो भन्दा पनि सुरु सुरुमा त सिसन सरले त्यही डुएट भिडियोहरू बनाउनु भयो क्या। अनि त्यो भाग्यमा भएको चिज चाहिँ कसैले खोसेर लिन सक्दैनन् क्या, होइन। अब कोही बाटोमा, किनकि भगवान्भन्दा अगाडि चाहिँ मान्छे हुँदैन क्या।
त्यस्तो लाग्छ तपाईँलाई?
हो,
भगवान्प्रति त्यति धेरै विश्वास लाग्छ है?
भगवान्ले नै मलाई त ल्याएको हो नि त यो ठाउँमा, होइन।
जुन अहिले हामी कुराकानी गरिरहेको छौँ।
मान्छेले त अहिले पो मलाई अलिअलि रेस्पेक्ट दिन्छ नि त। जिरो लेभलमा हिजोको समयमा जिरो लेभलमा हुँदा त मलाई त अरूले जिस्काउने ओढ्ने मात्र हो।
त्यो बेला के लाग्थ्यो तपाईँलाई जिस्काइहिँदाखेरि?
त्यो बेलामा जे होस् भगवान्ले परीक्षा लिइराख्नु भएको थियो होइन, कस्तो कस्तो मान्छेसँग भेट हुन्छ अथवा चाहिँ कस्तो कस्तो मान्छेहरूलाई विश्वास गर्नुपर्छ होइन, अनि कसरी बोल्नुपर्छ सबै सिकाउँदै ल्याउनु भयो क्या, परीक्षा दिँदै।
मनमा के राख्नुपर्छ त्यस्तो बेला?
त्यस्तो बेला जे हुन्छ राम्रैको लागि हुन्छ। यो फेरि यति हामीले बुझेनौँ भने केही न केही गर्न पनि सक्छ मान्छेले, किनकि अब अरूबाट प्रतिक्रियाहरू नराम्रो आएपछि होइन, नमरेको मान्छेलाई हार्दिक श्रद्धाञ्जलीहरू दिइरहेको हुन्छन्, यो अझै मरेको छैन होइन, त्यतिखेरको प्रतिक्रियाहरू त्यो थियो नि।
तपाईँलाई आफन्तबाट पनि त्यतिखेर भयो प्रेसर भयो केही
प्रेसर भनेको सायद 2 इयर होला आफन्तसँग, मेरो नरनाथसँग म बोलेको नि थिइनँ क्या।
है? किन त्यस्तो के थियो?
मैले भन्दैछु नि, राम्रो गरे बापत पो आफन्तले पनि अब यो त मेरो मान्छे हो होइन, कमाएर दिए बापत यो त मेरो आफ्नो हो भन्छन् त। गाह्रो साह्रो परेको बेला कोही पनि आफ्नो हुँदैनन् क्या, र संसारमा कोही पनि आफ्नो पनि हुँदैनन्, यहाँ केही चिज आफ्नो नि हुँदैन, कोही पनि आफ्नो हुँदैन। यो ढुक्क बुझे हुन्छ।
आफ्नो चाहिँ के हो त, के हुन्छ त आफ्नो चाहिँ?
आफ्नो भनेको त्यही एउटा कमाइ भन्ने नाम हो होइन। नाम अब म मरेँ भने भोलिको समयमा ल गुराँस त मऱ्यो है, नाम मैसँग जान्छ, एक दुई दिन गुराँस त मरेछ भन्छन्, गयो, त्यसपछि मान्छेले भन्दैन,
फेसबुकको भित्ताभरि आउँछ एक दुई दिन होइन, हार्दिक श्रद्धाञ्जलीको आउँछ।
एक दुई दिन मात्र आउने हो।
अनि के हो त, जस्तो कसरी नाम कमाउने त, जस्तो कुन तरिकाले नाम कमाउनुपर्छ तपाईँले सजेस्ट गर्दाखेरि? अहिले पछिल्लो समयमा नेपालको ट्रेन्ड यस्तो खराब भयो कि खालि भाइरल हुने, जेपिटी गर्ने, कान्डा मचाउने होइन, हाम्रै छोरीचेलीहरू कान्डा मचाउने, जेपिटी गर्ने, कलाकार कलाकार रहेन अहिलेको समाज।
नाम भनेको अब हो।
जस्तै हेरौँ न, दोहोरी गायिकाहरू भनिन्छ, खालि छाडा छाडा कुराहरू मात्रै गरिरहेको हुन्छ। हाम्रो संस्कार कहाँ जाँदैछ क्या, कतातिर जाँदैछ क्या?
अब यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब कति बोलेर म अब डायलगै बोलेर कमेडी गरेर आएको होइन, एउटा मलाई आज यो ठाउँमा आइपुग्दाखेरि यो कुराको पनि गर्व लाग्छ कि म नाङ्गिएर आएन होइन, पब्लिकमा आउँदा नाङ्गिएर झाङ्गिएर आएन, कसैलाई नराम्रो भनिनँ मैले होइन, कसैलाई पनि कसैको कुभलो सोचिनँ। अनि त्यही भएर चाहिँ म एउटा कमेडी हिसाबले आएको, किनकि मैले सक्छु त कसैलाई खुसी दिन्छु, सक्दिनँ कसैलाई अपमान गर्ने चाहिँ मेरो अधिकार छैन, यो हिसाबले पनि आएको होइन। किनकि कसैलाई नराम्रो गरिन्छ भोलि आफ्नै पनि त्यस्तो दिन आउन सक्छ क्या।
हो।
अनि त्यही भएर चाहिँ मैले चाहिँ अप्सनहरू धेरैवटा छन्, तपाईँहरू बोलेर पनि होइन, यसरी बोलेर पनि, डायलगहरू बोलेर पनि आउन सक्नुहुन्छ, गीत गाएर, गीत कतिलाई अब भगवान्ले एकदम स्वर राम्रो दिनुभएको छ, गीत गाएर पनि आउन सक्नुहुन्छ। अब कतिपय अब किनकि कन्टेन्ट बनाउन सक्नु पर्यो भिडियो बनाउने मान्छेले, त्यो राम्रो राम्रो कन्टेन्ट बनाउन सकिन्छ होइन। अब त्यहाँ सामाजिक सञ्जालमा आएर चाहिँ नानाभाँती अब त्यो मुगै छाड्ने नानाभाँतीको अब त्यो भिडियोहरू बनाउने भन्दा पनि त्योभन्दा बेटर अप्सन भनेको चाहिँ यही हो, गीत गाउने दिएको छ भने गाउने। किनकि समय एकदम छिटो म चाहिँ भाइरल हुनु पर्यो भनेर आउँछन् नि त मान्छेहरू।
त्यो त ट्रेनै बिग्रियो क्या अहिले, समाजै बिग्रियो क्या, लहरै जनलहरै त्यो बिग्रियो।
हो हजुर,
जस्तो दोहोरी साँझ भनेको छ, त्यहाँनिर त पुरै आइटम डान्स मात्र हुन्छ होइन, टु पिसहरू लाएर चाहिँ दोहोरी साँझ हुनेमा चाहिँ डान्स हुनु होइन, दोहोरी गायिकाहरू चाहिँ छाडा छाडा बोल्दै प्रोग्रामतिर गएर चाहिँ बोल्नु
हो हजुर, हो। होइन अब त्यो ड्रेसहरू किनकि समय अनुसारले ड्रेस पनि हामीले लाउँछौँ होइन।
होइन, ड्रेसको कुरा भएन, शब्दको कुराहरू भयो यहाँ।
ड्रेस चाहिँ लाउँदा पनि हुन्छ, तर डान्सको स्टेपहरू त्यही अनुसारको गरिदिन्छन् क्या होइन। डान्सको स्टेप चाहिँ अब दोहोरी गीतमा नाचिरहेछ, अब एकदमै उताउलोपनको स्टेपहरू गरेर आएको देखाएको छु मैले।
के सजेस्ट छ त्यसको लागि चाहिँ नेपाली समाजलाई के हामी?
अब यो त मैले त के भन्छु, अब भिरमा जाने गाईलाई होइन राम राम भन्न सकिन्छ, कात हाल्न सकिँदैन यही हो। अब जसले नराम्रो गर्छ उसलाई उसकै कर्मले दण्ड दिन्छ। हामी यहाँ अब यस्तो खालको उस्तो खालको गर्नुपर्छ भनेर तिनीहरू टेर्ने पनि होइनन् एउटा कुरा त होइन। अब बरु यो हाम्रो पोडकास्ट सुनेपछि बरु दिमागमा चाहिँ आगो बालिदिन्छन्, किनकि अब मलाई त्यसले यस्तो भन्यो भन्ने हुन्छ होइन। तर पनि अब त्यस्तो खालको डान्स गर्नुभन्दा बरु मृत्युलाई अँगाल्नु बेटर हुन्छ, यही भन्छु म त।
है, कस्तो भावुक बनायो क्या तपाईँको कुराले।
म त एकदमै फ्याक्ट बोलिदिन्छु क्या होइन। त्यस्तो मान्छेको अगाडि चाहिँ अब नाना भाँतीको स्टेप गरेका छन् नि, त्यहाँ स्टेप पनि हेरिसक्नुको छैन होइन। त्यही भएर चाहिँ अब त्यही भन्छु म, किनकि नराम्रो कर्म गर्नुभन्दा मृत्युलाई अँगाल्नु राम्रो हो,
है,
यही हो।
तपाईँसँग मलाई एउटा लाइन्स, मलाई तपाईँलाई मन परेको लाइन्स कुनै छ त्यस्तो सुन्न मन लाग्यो क्या
छैन
तपाईँको आज प्रत्यक्ष क्या। मैले धेरै अब त्यो चित्र चरित्र ड्रेसअपको कुरा त सुनिसक्यो, अरू कुनै एउटा लाइन्स एउटा सजेसन हुने टाइपको तपाईँलाई मनमा लागेको कुराहरू
हजुर, छैन खासै, किनकि मलाई अरूले क्वेसन गर्दा मात्र मेरो त्यो भित्रै प्रिपेयर हो, त्यतिखेर मात्र निस्किने हो, नत्र म प्रिपेयर यो भन्छु भनेर आउँदिनँ क्या म।
छ होला केही न केही त कता फुर्छ है? है,
जहिले पनि अरूले क्वेसन गर्छन् त्यही अनुसारले मैले एन्सरलाई लिड गरेर दिन्छु।
अब तपाईँ लभमा माया प्रेममा पर्नुभएको रहेनछ, धोका खानुभएको रहेनछ, धोका दिनुभएको रहेनछ, तर यसो समाजलाई होइन साथीभाइ सर्कलमा यसो समाजलाई बुझ्दाखेरि आजकलको माया सम्बन्ध चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, माया सम्बन्ध भनेको ड्रामा हो नि आजभोलिको त, यहाँ प्रेम छँदै छैन। माया भनेको एउटा नाटक हो होइन। पहिला पहिला अब रावणले माया रच्थ्यो, माया भनेको त्यस्तो हो क्या, त्यो एउटा छाया जस्तो देखाउने हो कि होइन जस्तो। मेघनाथले धेरै त्यस्तो के अरे माया देखाउँथ्यो, मेघनाथ रावणको छोराले होइन। अक्षय कुमारले पनि त्यस्तै देखाउँथ्यो, अक्षय कुमार पनि रावणको छोरा होइन। अनि यो भनेको चाहिँ माया हो क्या, त्यो आज I love you भन्यो, कसैले I love you भन्यो, केटीले I love you two भनिहाल्यो। अनि पछि अहिलेको समयमा घर व्यापार लङ टाइमसम्म नटिक्नुको पनि रिजन यही हो क्या, एउटा अनुहार हेरेर, एउटा पैसा हेरेर, एउटा चाहिँ हामी अब आवेशमा आएर माया छैन अहिलेलाई यहाँ माया भन्ने, किनकि बिहे गर्यो 2-3 वर्षपछि छोडिहाल्ने, यसले मलाई यस्तो गर्यो, ए कुन चाहिँ श्रीमतीले सम्पत्ति मागे, यो माया छैन, नाटक मात्र गरेर आएको हो यो संसार। यो संसारै नाटक हो, फेरि हामी पनि नाटक गरेको अनि त यहाँ बोलिराखेर होइन। त्यही भएर चाहिँ माया छैन यहाँ, नाटक हो। तर नाटकमा फसियो भने जिन्दगी नर्क पनि भन्छ, सही मान्छे परेन भने। कोही त राम्रै मान्छे पर्छन्, तर यदि सही मान्छे परेनन् भने एउटा I love युले गर्दाखेरि पनि मान्छे अब होइन धेरै ठुल्ठुलो घटनाहरूमा परिन्छ।
छोरी मान्छेलाई कतिको हुन्छ नि एउटा समाजसँग भिज्नु जोगिनु, अहिले त अलिकति छोरीमा र छोरी समान व्यवहारको रूपमा हेरिरहेको हुन्छ समाजले परिवारले पनि होइन, तर अझै पनि छोरी मान्छेलाई गाह्रै छ के लाग्छ तपाईँलाई अगाडि बढ्नको निम्ति?
हो हजुर, छोरी मान्छेलाई अहिले गाह्रो छैन, अहिले त 21औँ शताब्दीमा आएर महिला अधिकार आएको छ। तर के अरे महिलाहरूले के गरिरहेको छन्, महिलाहरूले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि जुन अधिकार पायो त्यसको दुरुपयोग गर्ने होइन। छोरी मान्छेहरूलाई के गाह्रो छैन, आजभोलि धेरै छोरी मान्छेहरूले जबरजस्ती करनी गर्यो भन्छन् होइन, पैसा फिस्ल्याउँछन् छोरा मान्छेको, ब्ल्याकमेल, हनी ट्र्याप के के गरिरहेको हुन्छ।
ब्ल्याकमेल गर्छन्।
विशेष गरी चाहिँ छोरी मान्छेहरू आजभोलि जबरजस्ती करनी कसैले पनि गर्दैन पनि, कुनै ठाउँमा पनि हुँदैन। जस्तै म नै एउटा सोलुखुम्बु घना जङ्गलमा बस्ने मान्छे हो। खै हामी त्यति घना जङ्गलमा त्यति मान्छेहरू हेर्दाखेरि हामीलाई कसैले पनि जबरजस्ती, किनकि नारी उस्तो हुनु हुँदैन। फेरि नारी उस्तो भयो भने चाहिँ जहाँ पनि हामीलाई पुरुषहरूले हेप्न सक्छन् होइन। अहिलेको समयमा यो यति धेरै अब विकसित भइसक्यो। अहिलेको समयमा त्यो जबरजस्ती लगेर अथवा चाहिँ कतिले अब रुममै चाहिँ म जबरजस्ती करनीमा परेको छु भन्छन् होइन। त्यो कहाँ के अरे होटलतिरै चाहिँ जबरजस्ती करनी हुन्छ होइन। महिलाहरूको अहिले एकदम सजिलो छ, तर जुन अधिकार प्राप्त गरेका छन् त्यो चाहिँ दुरुपयोग गरिरहेछ। त्यो हो।
दुःख छ है, छोरा मान्छेलाई त गाह्रो छ आजभोलि, जोगिनुपर्छ है। आफ्नै प्रेमिकाहरूसँग होटलमा कहीँ गएर बस्यो भने पनि होइन, आज नभए एक वर्ष पछाडि पनि मुद्दा उल्टाइदिने।
हजुर होइन, यो बस्नु पनि फेरि राम्रो कुरा होइन। एउटा व्यक्ति बिहे हुनु होइन, बिहे हुन अगाडि केटा होस् या केटी होस्, किन कि मर्यादा भनेको चाहिँ आफूभित्र हुनुपर्छ क्या होइन। त्यो बिहेको पनि ग्यारेन्टी हुँदैन होइन। होटलतिर अब पहिला सबै भइसक्यो होइन, होटलतिर भइसकेपछि अब पछि कुनै पनि अब अर्कोसँग बिहे भइदियो भने एउटा छोरी मान्छेलाई त धेरै गाह्रो हुन्छ नि।
तर आजभोलि अब यो बोल्दै जाँदाखेरि फेरि छाडा शब्द पनि हुन्छ होला होइन, तर आजभोलि प्रेम सम्बन्धमा रहनेहरू यौन सम्पर्क बिना पनि त सम्बन्ध टिक्दैन भन्छ नि त होइन।
हजुर, यो एकदम गलत बुझाइ हो।
कस्तो गलत न्यारेटिभ बसेको छ है, गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ गर्नै पर्ने होइन।
किनकि यो लिभिङमा बसिहाल्नै पर्छ उहाँहरूको, अब कतिको त्यस्तो चाहना हुन्छ। अब फेरि त्यही उहाँको कार्यले गर्दाखेरि, कर्मले गर्दाखेरि उहाँहरू लाइफ टाइम पछुताउने, कतिको ज्यानै जान्छ। त्यो
तपाईँ कस्तो आफूले नभएको कुराहरू पनि अनुभव कस्तो मजाले बुझ्नु भइरहेछ क्या, जस्तो प्रेम सम्बन्धको विषयमा।
अनुभव भन्दा पनि मैले अब बुकहरूमा पनि पढाएको छु होइन। अब यो यस्तो खालको कुराहरू हामीले अब काम गर्दा पनि सबै देखेको होइन, कस्तो मान्छे कस्तो बिरामीहरू कस्तो कस्तो हुन्छन्, यस्तोहरू हामी सबै पढेको।
के लाग्छ तपाईँलाई अब अन्तिम अन्तिममा होइन, आज अब धेरै नयाँ कुराहरू त हामीसँग होइन भइरहेको छ, भोलिको दिनमा हामी जोडिने छौँ होइन।
हजुर हो,
यो अहिलेको बढी जस्तो सम्बन्ध नटिक्नु, अहिले 80% भन्दा बढी चाहिँ सम्बन्ध विच्छेदको समस्याले टाढा टाढा होइन, श्रीमान श्रीमती कोही विदेश, कोही नेपाल, कोही कता कोही कता होइन, कोही यहीँ भएर पनि छुटिरहेको।
हजुर।
2 वर्ष अघि तपाईँले भन्नु 2-4 वर्षमा सम्बन्ध बिग्रिन्छ भन्ने होइन। त्यसले गर्दाखेरि के लाग्छ तपाईँलाई, सम्बन्ध कस्तो चाहिँ हुँदा चाहिँ बिग्रिँदो रहेछ त यो आजको मुख्य समस्या चाहिँ, कारण चाहिँ?
एउटा त मेन कुरा चेतना नहुनुले होइन, किनकि अब बिहे गरिसकेपछि बच्चैको लागि भए पनि होइन, राम्रो अब श्रीमान श्रीमतीमा झगडा भयो भने पनि मिलेर बस्नुपर्छ, किनकि हाम्रो त बच्चा छ, बच्चाको भविष्यको लागि। अब अन्तिम अप्सन त फेरि अर्को पायो भने अर्कैसँग गइदिन्छु केटी मान्छे, केटा मान्छेले पनि योभन्दा त अर्को राम्रो पाइहाल्छु, यो एउटा रिजन। अनि अर्को रिजन भनेको चाहिँ अब त्यही हो, बेटरको खोजीमा होइन। अब केटाले नि सोचिरहेको हुन्छ योभन्दा त्यो, किनकि घरको त थोत्रो बुढी भइसक्यो होइन, केटीले नि सोच्ला योभन्दा त यो गरिब छ, योभन्दा त अब कारवालाहरू आयो भने त्योसँग लागिन्छ। अनि यही हो रिजन भनेको। अनि अर्को रिजन भनेको चाहिँ अनुहार हेरेर बिहे गर्नाले पनि होइन, राम्रो अनुहारमा च्याट्ट परेको होइन, ह्यान्डसम ब्युटिफुल हेरिरहेको होइन, त्यो अब एक दुई दिनमै भेटेर बिहेको निर्णय बिहेसम्म पुगेको, त्यसपछि बिहे गरिहाल्यो, अब त्यसको नेचर कस्तो छ भनेर बुझेको छैन होइन, ह्याबिटहरू के छ त्यो बुझेको नहुँदाखेरि पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अहङ्कार, घमण्ड होइन, मै हो भन्नाले श्रीमतीले पनि मै हो भन्छ, श्रीमानले पनि मै हो भन्छ भने त्यो सम्बन्ध टिक्दैन। यति हो।
एउटा आगो एउटा पानी चाहिँ हुनैपर्छ होइन।
हो,
अब जाँदा जाँदै तपाईँ महिला भएको कारणले, छोरी मान्छे भएको कारणले कोही छोरी मान्छे अथवा कोही साथीहरूलाई सजेस्ट दिनु पऱ्यो भने कस्तो व्यक्ति चाहिँ छान्नु पर्छ विवाह गर्न अथवा सम्बन्धमा रहनको लागि?
हजुर।
अन्तिमसम्मको सोच बनाएको छ भने कस्तो व्यक्तिलाई चाहिँ छान्ने त?
केटीलाई नै होइन सजेस्ट। ओके, केटा मान्छेको चाहिँ यस्तो अब अनुहार पनि नहेर्नुहोस् सम्पत्ति पनि नहेर्नुहोस्। सम्पत्तिवाला केटाहरू भनेको मनको राम्रो हुँदैन क्या, होइन? किनकि ऊ आफूले पनि कमाएको हुँदैन, बुवा आमाले कमाइराखेको हुन्छ। त्यसमा मात्र अब केटा मान्छेहरू बसिरहेको, उनीहरूले अब त्यहीबाट आफ्नो जिन्दगी चलाइरहेको हुन्छ, होइन? अनि अर्को कुरा भनेको चाहिँ एउटा त धनी केटालाई हेर्दै नहेर्नु, सामान्य एकदमै बेस्ट भनेको चाहिँ मनको राम्रो, रेस्पेक्ट, केटी मान्छेलाई रेस्पेक्ट गर्ने खोज्नु, यो
त्यो भयो भने सम्बन्ध राम्रो हुन्छ है, बलियो हुन्छ है।
हो। फेरि केटी मान्छे भएर केटी मान्छेले मलाई चाहिँ अब केटा मान्छेले अथवा श्रीमानले रेस्पेक्ट गरोस् भनेर मात्र सोची पनि राख्नु हुँदैन। आफू पनि रेस्पेक्ट दिने लायकको चाहिँ हुनु पर्यो, औकात चाहिँ त्यत्तिको हुनुपर्छ केटी मान्छेको पनि, होइन? त्यो अब मलाई रेस्पेक्ट दियोस् भनेर हात बटारेर बसेर खुट्टामा ढोक भन्ने खालको फेरि पऱ्यो भने छोरा मान्छेले गोदिराख्छ।
ल अब धेरै धेरै धन्यवाद छ होइन, आज कुरा यहीँ टुङ्ग्यौँ। अर्को केही नयाँ प्रोजेक्टहरू आउँदैछ तपाईँको? के छ बाँकी प्रोजेक्टहरू छ भने यसो भन्नुहोस्।
छैन अहिलेलाई, अहिलेलाई छैन।
अहिले छैन, जस आउँदाखेरि अब फेरि सेसन दाईहरूसँगै आउने हो कि तपाईँको दुर्गेशजीहरूसँगै आउने हो कि के छ त?
हजुर, अहिले केही छैन त्यस्तो हाम्रो,
अब फिलहाल चाहिँ के गर्दै हुनुहुन्छ? केही प्रोजेक्ट केही छैन अहिले, घरमै बस्ने हो?
अहिले खासमा केही छैन, यताउता अब हिँडिरहेको हुन्छु होइन, कहिले प्रोग्राम कहिले यताउता, त्यही भएर अहिलेलाई चाहिँ केही छैन।
हस् त, बाँकी तपाईँको कामहरू सफल रहोस्, शुभकामना छ।
हस्, धन्यवाद। हस्,
नयाँ नयाँ कामहरू फेरि हेर्न पाऊँ, फेरि रमाइलो तरिकाले होइन। तपाईँको जाँदा त यो चस्माको विषय त कुरै पो गरिएन होइन, गुच्चीको चस्मा कालो भनेको यही हो, त्यो बेला लाउनु भएको तपाईँले
हजुर, होइन, गुचीको त होइन है, यो नेपालकै हो।
होइन? नेपालकै हो, जस त्यो बेला लाउनु भएको चस्मा यही हो त?
होइन, मैले चस्मै लगाएको थिइनँ नि,
ए नाममा त गीतमा त गुच्चीको चस्मा कालो हो।
दुर्गेश दाइले लाउनु भएको थियो गुचीको चस्मा चाहिँ।
ए ल हस्, कति रमाइलो भयो आज, धन्यवाद।
हस्, धन्यवाद।